गर्दाखेरिमा एउटा सूचना पाऊँ भनेर एउटा सूचना अधिकारी समक्ष चाहिँ एउटा पेस गरेका थियौँ। त्यसको जवाब चाहिँ नि आउँदाखेरिमा हामीलाई चाहिँ कुनै पनि भरपर्दो खालको अथवा सूचनाको एक छेउ पनि चाहिँ आएको चाहिँ हामीलाई थाहा के अरे हामीलाई चाहिँ त्यो लागेन। त्यसकारण चाहिँ यो निवेदन चाहिँ फेरि अर्को हाम्रो खै 15 दिनसम्म चाहिँ सूचना अधिकारीले राख्न पाउने, त्यसपछि चाहिँ नि प्रमुखले गर्ने भनेर चाहिँ प्रमुखकोमा जाने, त्यहाँबाट सूचना नपाएमा भन्ने कुरा भएकोमा 15 दिनकोमा चाहिँ हामीले हिजो सूचना पायौँ। त्यो सूचना पाएकोमा चाहिँ सन्तोषजनक नभएकोले गर्दाखेरिमा फेरि अर्को निवेदन पेस गरेको छु। यो पढेर त्यो हाम्रो निवेदन अनुसारको के के भइरहेछ, त्यो सूचना किन उपलब्ध नभएको हो, त्यो कुरा चाहिँ जानकारी पाउँ।
पढेर दिनुहोस् न।
छिटोमा
श्रद्धेय खुसीमान गुरुङको आज्ञाले म यो निवेदन पत्र तपाईँहरूको बिचमा पढ्न गइरहेको छु। मिति 2076 5/25, श्री प्रमुखज्यू, माछापुच्छ्रे गाउँपालिका, लाहाचोक, कास्की। विषय सूचना उपलब्ध गरिदिने बारेमा। उपरोक्त सम्बन्धमा माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 4 निवासी म खुसीमान गुरुङलाई गाउँपालिकाका सम्बन्धी सूचनाहरू प्राप्त गरी गाउँपालिकाले अगाडि सारेका नीति तथा कार्यक्रम एवं सूचनाहरूको बारेमा सुसूचित एवं सचेत रहनका लागि मिति 2076 भाद्र 12 गते यस कार्यालयको सूचना अधिकारी समक्ष माग निवेदन गरेकोमा मिति 2076 भाद्र 24 गतेका दिन सूचना अधिकारीले उपलब्ध गराएको सूचनामा निवेदक म खुसीमान गुरुङले माग गरे बमोजिमको प्राप्त हुन नआएकाले माग गरे बमोजिमको सूचना एक एक प्रति छायाकपी सहित उपलब्ध गराइदिनु हुन निवेदन गर्दछु। निवेदक खुसीमान गुरुङ, माछापुच्छ्रे गाउँपालिका 4, लाहाचोक, कास्की।
अनि यहाँले पठाएको चाहिँ सूचना अधिकारीले पठाएको चाहिँ
र यस सँगसँगै यसभन्दा अघिल्लो निवेदन जो थियो त्यो निवेदनको प्रत्युत्तरमा सूचना अधिकारीले गाउँपालिकाको तर्फबाट प्रेषित गरेको जुन सूचना छ त्यो सूचनाको एक प्रति पनि यहीँ रहेको जानकारी गराउन चाहन्छु। र सूचनामा लेखिएको छ, विषय सूचना उपलब्ध गराएको सम्बन्धमा श्री खुसीमान गुरुङज्यू, माछापुच्छ्रे गाउँपालिका 4 कास्की, प्रस्तुत विषयमा तपाईँले यस गाउँपालिकासँग सम्बन्धित केही सूचना माग गरी दिनुभएको निवेदनअनुसार यस माछापुच्छ्रे गाउँपालिकासँग सम्बन्धित तपसिल बमोजिमका सूचना उपलब्ध गराइएको बेहोरा जानकारीको लागि अनुरोध छ। तपसिल 1, माछापुच्छ्रे गाउँपालिकाका हालसम्म पारित गरेका ऐन, नियम, कार्यविधि र मापदण्डहरू सम्बन्धी गाउँपालिकाको आधिकारिक वेबसाइटबाट जानकारी दिन सकिने। 2, गत आर्थिक वर्ष 2075-76 को लेखा परीक्षण नभइसकेको र लेखा परीक्षण सम्पन्न भएपछि सो प्रतिवेदन उपलब्ध गराउन सकिने। 3, योजना अनुगमन प्रतिवेदन सम्बन्धी योजना किताबमा समावेश हुने र कुन योजनाको योजना अनुगमन के प्रयोजनका लागि आवश्यक भएको हो सोको कारण खुलाई जोसुकैले कार्यालय समयमा आफूले हेर्न चाहेको प्रतिवेदन हेर्न सकिने। 4, गत आर्थिक वर्ष 2076-77 को आय व्यय अनुमान, आर्थिक ऐन 2075 र बजेट वक्तव्यको पाना सङ्ख्या 24 उपलब्ध गराइएको छ। र 5, प्रचलित ऐन नियमअनुसार प्रयोजन खुलेकोमा यस गाउँपालिकासँग सम्बन्धित सूचना उपलब्ध गराउन सकिने। हरिलाल आचार्य, सूचना अधिकारी।
अब यो हामीले दिएको, जुन मैले दिएको निवेदन हो, निवेदनमा चाहिँ नि भएको कुराहरू चाहिँ निवेदन यहाँ छँदैछ। त्यसमा चाहिँ लेखिएको छ के भन्दा गाउँपालिकाको निर्णयहरू, गाउँपालिकाको चौमासिक प्रतिवेदन, वार्षिक प्रतिवेदन, अनुगमन समितिको प्रतिवेदन, लेखा परीक्षणको प्रतिवेदन, ऐन नियमावली निर्देशिका कार्यविधि, योहरू पनि खोजेका थियौँ। र अझै त्यहाँ के पनि हो भने हामीलाई के पनि विश्वास थियो भने जुन अनुदान दिएको छ, सहयोग कृषकहरूलाई अथवा कसलाई आर्थिक सहयोग गरेको छ, त्यो पनि चाहिँ हामीले जानकारी पाऊँ भनेर चाहिँ त्यो पनि त्यही भित्र नै पर्छ भनेर त्यो कोड नभएको भए पनि त्यो पनि हामीले चाहिँ सोचेका थियौँ। तर आयो रिपोर्ट, मतलब सूचना चाहिँ केवल यस्तो अधुरो खालको र एउटा के भन्ने, कोही कुन शब्द भन्ने त्यस्तो खालको चाहिँ सूचना आएकोले गर्दा यो सूचना त हामीलाई चित्तबुझ्दो सूचना त यो चाहिँ भनेको त आम गाउँपालिकाभित्रको सबै जनताले चाहिँ थाहा पाउनुपर्ने र के भइरहेको छ पनि गाउँपालिका अन्तर्गत भन्ने कुरा चाहिँ त्यो थाहा पाउनको लागि पनि यो सूचना प्रवाह गर्नुपर्ने। यो चाहिँ हामीले माग्नुभन्दा पनि गाउँपालिका आफैले चाहिँ बाहिर दिनुपर्ने सूचना भएकोमा हामीले माग्दाखेरिमा पनि अझ यस्तो ढिलासुस्ती गरेर यस्तो अधुरो खालको चाहिँ सूचना आएकोले गर्दा यो प्रति चाहिँ यहाँहरूको सोचाइ के छ, हाम्रो भनाइ त्यही हो।
यो 2076 5/12 गते महकुमा म सूचना अधिकारीको हिसाबले चाहिँ मेरोमा एउटा निवेदन चाहिँ प्राप्त भएको थियो। त्यो निवेदन अनुसार चाहिँ केही सूचनाहरू जस्तो माछापुच्छ्रे गाउँपालिकाका निर्णयहरू, माछापुच्छ्रे गाउँपालिकाको चौमासिक प्रतिवेदन, माछापुच्छ्रे गाउँपालिकाको वार्षिक प्रतिवेदन, माछापुच्छ्रे गाउँपालिकाको लेखा परीक्षण प्रतिवेदन, माछापुच्छ्रे गाउँपालिकाको अनुगमन प्रतिवेदन, माछापुच्छ्रे गाउँपालिकाको ऐन नियमावली निर्देशिका कार्यविधि भनेर चाहिँ यो सूचना माग गरिएको निवेदन चाहिँ म 12 गते चाहिँ हाम्रोमा दर्ता भएको थियो। अब त्यो अनुसार चाहिँ हामीले हिजोको मितिमा उपलब्ध गराएको विषय चाहिँ उहाँले पढेर सुनाइसक्नु भएको छ।
फ्यान बन्द गरिदिनु।
अब यसमा चाहिँ अब थोरै चाहिँ यो सूचनाको हक सम्बन्धी ऐन र नियमावलीमा भएको व्यवस्था अनुसार यो अलिकति चाहिँ ठ्याक्क यो विषय फेरि निर्णयहरू भनिएको छ, के विषय हो भन्ने खुलिएको भए त्यो पनि सजिलो हुन्थ्यो। अब मितिसहित अथवा चाहिँ विशेष निर्णय यो कुन मितिदेखि यो मितिसम्मको निर्णय भन्ने खालको चाहिँ त्यसरी प्रश्न आइदिएको भए अझ सहज हुन्थ्यो होइन। त्यो हिसाबले चाहिँ आएको देखिएन। अनि अब यो हुँदाखेरि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि कतिपय कुराहरू सूचनाको हक सम्बन्धी ऐनमा चाहिँ स्वतः प्रकाशनको व्यवस्था पनि गरेको छ। त्यो स्वतः प्रकाशन हुने विषय चाहिँ हाम्रो आधिकारिक वेबसाइटमा पनि कतिपय कुराहरू चाहिँ सूचनामा आइसकेको विषय हो। जस्तो ऐन कार्यविधि नियमावलीहरू चाहिँ हाम्रो माछापुच्छ्रे गाउँपालिकाको आधिकारिक वेबसाइटमा पनि कतिपय कुराहरू चाहिँ ती ऐन नियम कार्यविधिहरू चाहिँ वेबसाइटमा अपलोड भइसकेको र त्यो सबैले चाहिँ बिना कुनै चाहिँ अवरोध त्यो वेबसाइटमा भएको चिजहरू चाहिँ हेर्न सकिने अवस्था छ। त्यो बाहेक चाहिँ यो वार्षिक प्रतिवेदन चाहिँ वार्षिक समीक्षा भइ नसकेको हुनाले वार्षिक प्रतिवेदन चाहिँ फाइनल भइ नसकेको हुनाले फाइनल कपी चाहिँ यहाँहरूलाई उपलब्ध गराउन सकिने अवस्था छ। र लेखा परीक्षणको सन्दर्भमा कहिलेको भन्ने उल्लेख नभएको र गत आर्थिक वर्षको चाहिँ 75-76को लेखा परीक्षण चाहिँ नभइसकेको हुनाले त्यो लेखा परीक्षण प्रतिवेदन उपलब्ध गराउन नसकिएको विषय हो। अब यो अनुगमन प्रतिवेदन कस्तो हुन्छ भन्दाखेरि हरेक योजनाको चाहिँ योजना किताब हुन्छ, त्यो योजना किताबमा चाहिँ अनुगमन प्रतिवेदन पनि त्यसैमा एट्याच भएको हुन्छ। त्यो हिसाबले चाहिँ कुन योजनाको के प्रयोजनको लागि चाहिँ आवश्यक परेको हो त्यो चाहिँ यहाँले खुलाउनु भयो भने त्यो हेर्न सकिने अवस्था चाहिँ छ। यिनै कुराहरू हो। अब मैले चाहिँ यो उपलब्ध भइसकेपछि यहाँलाई आधिकारिक रूपमा उपलब्ध गराउँ भन्ने हिसाबले चाहिँ मैले प्रमुख प्रशासकीय अधिकृतलाई पनि एउटा चिठी दिएर उहाँलाई चाहिँ आधिकारिक रूपमै अफिसियल्ली चाहिँ एउटा चिठी मैले उहाँलाई दिएको थिएँ र त्यो अनुसार चाहिँ उपलब्ध भएको सूचना चाहिँ हामीले यहाँलाई उपलब्ध गराइएको हो। अब यहाँलाई केही चित्त नबुझेको विषय हो अथवा थप प्रश्न हुनुपर्ने विषय हो भने पनि त्यो बसेर संवादबाटै छलफलबाटै त्यो कुराहरू टुङ्ग्याउन सकिन्छ। जुन खालको चाहिँ अलिकति मलाई चाहिँ साँच्चै भन्दाखेरि एउटा कर्मचारीको हिसाबले मैले मेरो ठाउँबाट चाहिँ मैले आफ्नो जिम्मेवारी चाहिँ पुरा गरेको जस्तो लाग्छ। तर अब जुन खालको चाहिँ यहाँहरूले जुन यहाँकै सम्पत्ति हो, मेरो सम्पत्ति होइन, म यहाँ कर्मचारी छु, मेरो चाहिँ समायोजन हुँदैछ, सायद म छिटै जाँदैछु होला। तर आज जुन खालको चाहिँ यहाँहरू जस्तो भद्र मान्छेहरूको बिचमा मैले जुन खालको चाहिँ यहाँको प्रस्तुतिकरण देखेँ त्यसलाई म खेद व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई त्यो नमिठो लाग्ला, तर जुन खालको यहाँहरूले चाहिँ जुन संविधानको ऐनको कानुनको हवाला दिएर यहाँहरू सूचना माग गर्न आउनुभएको छ, त्यसमा चाहिँ जुन खालको यहाँ गतिविधि देखियो त्यो चाहिँ क्षम्य कुरा होइन, भलै त्यो क्षतिको हिसाबको कुरा होइन, तर हामीले जुन चरित्र यहाँ प्रदर्शन गऱ्यौँ त्यो चरित्र चाहिँ राम्रो होइन भन्ने मलाई लागेको छ। फेरि पनि गाउँपालिकाको सम्बन्धमा जति पनि सूचनाहरू छन्, सूचनाको हकले व्यवस्था गरेका विषयहरू चाहिँ रोकटोक बिना रोकटोक चाहिँ उपलब्ध हुन्छ। त्यो हरेक नागरिकलाई त्यो अधिकार छ, त्यो अधिकार चाहिँ बाट यहाँहरू वञ्चित हुनुहुन्छ भन्ने मलाई लाग्दैन। मेरो भनाइ यति हो। हस्, धन्यवाद।
वार्षिक प्रतिवेदन, चौमासिक प्रतिवेदनको त्यहाँ कुनै पनि सम्बोधनै भएको छैन। आर्थिक वर्ष अहिले हामीले त्यो के को लागि चाहिने भनेर जुन त्यो गर्दाखेरिमा पनि हामीले सुसूचित हुनको लागि भनेर चाहिँ त्यो कोट गरिसके पछाडि के कारणले भनेर सोधिराख्नुपर्ने आवश्यकता पनि छैन, किनभने कारण त त्यहाँ बताइसकिएको छ।
अनि त्यो वेबसाइटमा एसेस नि सर, सबैजनाको वेबसाइटमा एसेस छ हुँदैन क्या सर, त्यो पनि यहाँले बुझिदिनु पऱ्यो सर। सबैजनाले वेबसाइट खोलेर हेर्छ, त्यहाँ छ, यस्तो छ उस्तो छ भनेर तपाईँले जुन लेखेर पठाइदिनु भयो नि सर, त्यो कतिजनाको त्यो एसेस त्यहाँ वेबसाइट भनेको के हो कसो हो, वेबसाइट भन्दाखेरि कतिजनाले बुझेको छैन होला सर। त्यस कारणले यो कुरालाई पनि यहाँले चाहिँ मध्यनजर राखिदिँदाखेरि, ध्यानमा राखिँदाखेरि ठिक हुन्छ।
ठिक छ, अब यो विषयमा चाहिँ कार्यालय प्रमुख हुनुहुन्छ या कार्यवाहक अध्यक्ष हुनुहुन्छ, उहाँहरूले
अनि कतिको अपडेट छ त त्यो पनि फेरि
कार्यवाहक अध्यक्षज्यू, उपाध्यक्षज्यू, प्रमुख प्रशासक अधिकृतज्यू र सूचना अधिकारीज्यू लगायत उपस्थित साथीहरू, यो सूचनाको हक सम्बन्धी विषयमा हामीले यसभन्दा अगाडि गत 14 गते जो एउटा कार्यक्रम पनि गरेको थियौँ, कार्यशाला गोष्ठी पनि गरेका थियौँ र यो सूचनाको हक सम्बन्धी विषयमा चाहिँ यो माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 4 निवासी खुसीमान गुरुङले जो निवेदन दाखिला गर्नुभएको छ, त्यसको प्रत्युत्तरमा प्राप्त गरेको जुन सूचना छ त्यो सूचनासँग अलिकति असन्तुष्टि जाहेर गर्दै पुनः अर्को निवेदन पेश गरेको अवस्था हो।
अलिक चर्को बोल्नु।
र यो सँगसँगै सबैभन्दा महत्त्वपूर्ण विषय जोडेको भनेको गाउँ कार्यपालिकाको बैठकका निर्णयहरू र गाउँपालिकाको लेखा परीक्षणको प्रतिवेदनहरू, यो दुईवटा विषयसँग सम्बन्धित कुरामा चाहिँ उहाँको तर्फबाट प्रष्ट धारणा आइसकेको छैन। र म यो कुरामा जानकार छु, म यो गाउँपालिकाको कार्यपालिकाको सदस्य हुँ। त्यो भएको हैसियतले म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, यसभन्दा अगाडिको कार्यपालिकाको बैठकमा म स्वयं आफै र अन्य केही कार्यपालिका सदस्यले पनि गाउँ कार्यपालिकाको निर्णयको सवालमा केही प्रश्न उठाएको छ, तर त्यसको विषयमा सम्बोधन भएको छैन। तर हामी आफैले गाउँ कार्यपालिकाको कार्य सम्पादन नियमावली पारित गरेका छौँ र त्यो कार्य सम्पादन नियमावलीको एउटा नियममा के लेखेको छ भन्दाखेरि गाउँ कार्यपालिका कुनै पनि निर्णय गरिसके पछाडि प्रमुख प्रशासकीय अधिकृतले प्रमाणित 2 दिनभित्र गरेर सम्बन्धित वडा कार्यालय र सम्बन्धित विशेष शाखामा पठाउनु पर्ने भनेको छ। प्रमुख प्रशासकीय अधिकृतज्यूले कतिवटा निर्णय पठाउनु भयो सम्बन्धित विशेष शाखामा र सम्बन्धित वडा कार्यालयमा? म एउटा प्रश्न राख्न चाहन्छु। सँगसँगै यो गाउँ कार्यपालिकाको निर्णय भनेको चाहिँ आम सर्वसाधारणको पहुँचभित्र पर्नुपर्छ। मेरो गाउँपालिकाले, मेरो गाउँपालिकाको अध्यक्षले, मेरो गाउँपालिकाको उपाध्यक्षले के निर्णय गर्दैछ, मेरो प्रतिनिधिले के गर्ने निर्णय गर्दैछ, त्यसको अत्यन्त पारदर्शीपूर्ण तरिकाले जनताको बिच देखाउन आवश्यक छ। तर जुन सूचना अधिकारी मार्फत प्राप्त भएको जुन प्रेषित सूचना छ, त्यो सूचनाले त्यो सूचनाको अधिकारमाथि हनन भएको छ। त्यो भएको हुनाले त्यो निकायको प्रमुख छ, निकायको प्रमुखले सूचनाको तर्फबाट अर्को निवेदन जाहेर गरेको छ। त्यो निवेदनमाथि यथाशीघ्र काम कारबाही अगाडि बढोस्। हामी सम्पूर्ण साथीहरूको तर्फबाट त्यो कुराको जाहेर गर्न चाहन्छु। र सँगसँगै यो कार्यपालिकाको निर्णयको सम्बन्धमा हामीले गरेका निर्णयहरू जनताको बिचमा गएर भन्न हामी किन डराउने? यत्र जनताहरू आउनुभएको छ, किन कार्यपालिकाको निर्णयको फोटो खिच्ने? यदि हामी निर्णय गर्दछौँ भने भन्न डराउँदैन। मैले गरेको निर्णय हो, म पनि कार्यपालिका सदस्य हो। भोलि त्यो कार्यपालिकाको कुनै एउटा निर्णयले जनताको बिचमा कुनै ठेस आघात पुग्छ भने त्यसको जिम्मेवारी मैले पनि लिनुपर्छ। तर त्यो निर्णय प्रत्येक जनताका लागि, सर्वसाधारणका लागि पहुँच समक्ष पुग्नुपर्छ। बरु सूचना अधिकारीज्यूले त्यो कार्यपालिकाको निर्णयका सम्बन्धमा कुनै यस्ता खालका निर्णयहरू, जो निर्णयहरू चाहिँ गाउँपालिकाका हितभन्दा फरक हुन सक्छन्, हितभन्दा बाहिर हुन सक्छन्, ती सूचनाहरूलाई, निर्णयहरूलाई छुट्याउनुहोस्। जो चाहिँ सूचनाको रूपमा बाहिर प्रेषित गर्न सकिन्छ, जो चाहिँ सूचनाको प्रेषित गर्न सकिँदैन, त्यो सूचना छुट्याएर जो सूचना चाहिँ हामी प्रेषित गर्न सक्छौँ, ती प्रेषित गर्न सक्ने खालका सूचनाहरू, निर्णयहरू आजको दिनदेखि तपाईँले एकदम पारदर्शी प्रकारले अगाडि सर्दिनुहोस्, जसको कारणले गर्दा सम्पूर्ण जनताले मेरो गाउँपालिकाले के काम गर्दैछ, कसरी काम अगाडि बढाउँदैछ भनेर सुसूचित रहन्छ र हाम्रो गाउँपालिकालाई आवश्यक पर्ने जुन सन्दर्भमा नीति तथा कार्यको सन्दर्भमा जोडाउन अगाडि बढ्नेछ। सँगसँगै यहाँ जुन लेखा परीक्षण प्रतिवेदनको कुरो उठेको छ, लेखा परीक्षण प्रतिवेदन भनेको अहिलेसम्मको जुन हामी 75-76 को क्रममा छौँ भने त्यो क्रममा छ भने 74-75 आबको जुन लेखा परीक्षणको प्रतिवेदन छ त्यो प्रतिवेदनको सम्बन्धमा सम्बोधन गर्नुभएको छैन। 75-76 को सवालमा त्यो क्रममा छ भन्नुभएको छ, 74-75 को सवालमा के हुन्छ त्यसको बारेमा पनि प्रश्न बनाइदिएको होला खण्डमा हामी आभारी हुनेछौँ। सँगसँगै अघि उहाँले भन्नुभएको जुन हाम्रो गाउँपालिकाको आधिकारिक वेबसाइट छ, त्यो वेबसाइटमा तपाईँ भिजिट गर्नुहोस् वा ऐन कानुन, ऐन नियमावली निर्दिष्ट कार्यविधि जो छ, केही सीमित मात्राका कार्यविधिहरू, नियमावली, ऐनहरू छन् जो हाम्रो सभाले पारित गरेर राजपत्रमा प्रकाशन भएको मात्र त्यति हो भने तपाईँहरूको सन्दर्भबाट चाहिँ केही हदसम्म सम्बोधन भएको मानिन्छ। र पनि सबै सूचनाको हक प्राप्त गर्न चाहने नागरिकहरू स्वयं खुसीमान गुरुङको सन्दर्भमा त्यो वेबसाइटमा रहेका सूचनाहरू कसरी ग्रहण गर्ने भन्ने विषयमा त्यो स्किल नहुने जो नागरिकहरू छ, त्यो नागरिकहरूका लागि तपाईँले कुन व्यवस्था, कुन स्वरूपमा सूचना प्रदान गर्नुपर्ने हो त्यसको विषयमा सोचिदिनुहुन्छ। र जुन आजको सन्दर्भ छ त्यो आजको सन्दर्भमा केही कुराहरू जुन फरक तरिकाले सञ्चालन गरे त्यसका लागि म आफ्नो तर्फबाट एक जिम्मेवार कार्यपालिका सचिवको तर्फबाट केही आफ्नो तर्फबाट केही माफी माग्दै म आफ्नो कुरालाई अन्त्य गर्न चाहन्छु। धन्यवाद।
सचेतना भयो। हाम्रो वडा सचिव लगायत यहाँ सम्पूर्ण सुनाइ लगायत सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमस्कार टक्राउन चाहन्छु। यहाँ तीन कुराहरू यहाँहरूले जुन सूचनाको हक सम्बन्धी आफ्नो अधिकारसँग सम्बन्धित रहेर जुन निवेदन पेश गर्नुभयो, मौखिक रूपमा हाम्रो सूचना अधिकारीले मलाई पनि जानकारी गराउनु भएको थियो, यो सूचना चाहिँ माग गरिआएको छ भनेर। सायद यहाँहरू आउने बेला म पनि थिइनँ, अस्ति पनि सूचना माग्ने दिन पनि हामी एउटा कार्यक्रममा चाहिँ गरिमा नै थियौँ, हिजो कि अस्ति गरिमा थियौँ। त्यही सन्दर्भमा ठिक छ, दिन भएका सूचनाहरू त दिनु। अब कतिपय कुरा अघि नै भने, धेरै कुरा मैले दोहोऱ्याउन चाहिनँ। वेबसाइट कसले हेर्छ कसले जान्दछ भन्दा भन्दा पनि कार्यालयको हिसाबले सूचना दिने भनेको माछापुच्छ्रे गाउँपालिका वेबसाइट छ। जसले सूचनाको हक सम्बन्धी जानेको छ उसले वेबसाइट पनि हेर्न जानेको छ। र अर्को कुरा चाहिँ हुनसक्छ हाम्रो कार्यपालिका सदस्य वडा अध्यक्षज्यूले भने जस्तै सबै यदि त्यहाँ सूचना हामीले राखेका राजपत्रमा प्रकाशित गरेका सूचनाहरू त्यहाँ परेका छैनन् भने मैले सूचना अधिकारीज्यूलाई अहिले पनि भन्छु, हामीले त्यो राजपत्रमा निष्कासन प्रकाशन भइसकेको सूचनालाई चाहिँ वेबसाइटमा राख्न चाहिँ यदि छुटेको छ कार्यालयको तर्फबाट भने त्यो चाहिँ राखिन्छ, राख्नुपर्छ। अब आइन्दा चाहिँ त्यो कुरालाई चाहिँ नितान्त जरुरी रूपमा चाहिँ सञ्चालन गर्नुहुनेछ। अर्को कुरा चाहिँ यहाँले लेखा परीक्षणको प्रतिवेदन भन्नुभएको छ। अघि नै कुरा आइहाल्यो, 75-76को लेखा परीक्षण प्रतिवेदन आइसकेको छैन र 74-76को भनेर यदि यहाँले चाहिँ तोकेर त्यो लेखेर दिनुभएको भए सायदै छ, तर 74-75को हामीलाई दिन कुनै समस्या छैन। र अर्को कुरा यहाँले भने जस्तो फेरि प्रत्येक जनताको हात हातमा हामी यो सूचनाको हक भन्दैमा बुझ्न खोज्यो भने स्वाभाविक रूपमा गाउँपालिकाले आर्थिक प्रतिवेदन अथवा वार्षिक के अरे गाउँसभाबाट प्रस्तुत गरेको बजेट हरेक वर्षको चाहिँ वेबसाइटमा पनि छ, बजेट कति छ भन्ने कुरा, र मिडियाहरूमा पत्रकारहरूलाई सहित बोलाएर पत्रिकामा पनि प्रकाशन गरिएको छ। सायद त्यसलाई चाहिँ सूचना पाइएन भन्न मिल्दैन जस्तो लाग्छ। अर्को कुरा, यदि सबैले पत्र पत्रिका हेरिएन, कसैले सबैले वेबसाइट हेरिएन, सबैले पत्रकारहरूसँग नजिक भइएन भने पनि यहाँले चाहनुभयो भने वार्षिक बजेट गत वर्षको जुन अन्तिम गाउँसभाले प्रकाशन गरेको बजेट यहाँले चाहेको बेलामा सूचना अधिकारीसँग भेटेर तपाईँले थाहा पाउन चाहिँ पाउनुहुन्छ। तर यहाँले भने जस्तो ठ्याक्कै प्रत्येक नागरिकलाई हामी फोटोकपी गरेर दिन चाहिँ उपलब्ध गराउन असम्भव हुनसक्छ, किनभने हामी त्यति काम गरेर बसे हुन्छ, अरू काम जनताको सेवा गर्न भ्याइँदैन। अर्को कुरा चाहिँ जुन प्रत्येक कार्यपालिकाका निर्णय चाहिँ वडामा पठाउनु पर्नेछ, जानकारी गराउनु पर्नेछ भन्ने विषयमा हाम्रो हरेक अलि पहिला चाहिँ हामी अघिल्लो बैठकका दोस्रो बैठकमा फेरि पनि अवेरनेस गर्थ्यौँ। र अर्को कुरा चाहिँ वडा अध्यक्षज्यूले भने जस्तै वडामा पठाउने विषयमा हाम्रो सकारात्मक सबैको चाहिँ कुरा चलिराखेको छ, त्यसलाई निरन्तरता दिइन्छ नै। र यहाँ जो जो जहाँ जुन वडामा हुनुहुन्छ यहाँहरू त्यो वडामा गएर गाउँपालिकाले के हुँदैछ के गर्दैछ भन्ने कुरा त्यो वडाबाट पनि सूचना पाउनुहुनेछ। मलाई लाग्छ माछापुच्छ्रे गाउँपालिका त्यसरी बाहिर जनतालाई सूचनै नदिकन भित्रै एउटा प्रतिनिधिको हिसाबले हामीले मात्रै गर्न सक्ने केही पनि छैन। यहाँहरूसँगै अहिले गाउँमा टोलमा छिमेकमा यहाँ जतिको सचेत नागरिकसँग आउनुपर्छ, जरुरी छ। यहाँले उठाएको इस्यु एकदमै सान्दर्भिक छ, तर त्यो भन्दैमा फेरि सबै अहिले भर्खरै लेखा परीक्षणको प्रतिवेदन 75-76को हामी लेखा परीक्षणै गरेका छैनौँ, त्यसले हामी दिन पनि सक्दैनौँ। र अनुगमनको प्रतिवेदन भन्नुमा चाहिँ उहाँलाई यहाँलाई चित्त नबुझेको कुन योजनाको अनुगमनको प्रतिवेदन, हामी सबै 346 45वटा योजना थिए, ती सबै योजनाको प्रतिवेदन बनाएर यहाँहरूको हात हातमा हामी दिन सक्दैनौँ। तर कुन योजनामा यहाँलाई चित्त बुझेन, प्रत्येक फेरि योजना किताबमा चाहिँ छ है, तपाईँ यदि समय लिएर आउन सक्नुहुन्छ भने त्यो योजनाको किताब हेरेर मलाई फलाना योजनामा चाहिँ चित्त बुझेन अथवा त्यहाँनिर केही गुनासो छ भनेर बुझ्न खोज्नु भने जुन योजना टिप्पण गर्नुहुन्छ त्यो योजना तपाईँ हेर्न पाउनुहुन्छ, त्यहाँ कतिमा इस्टिमेट थियो, कतिको काम भयो, कति मूल्याङ्कनमा आयो, अनुगमन समितिको राय के छ, त्यो सबै हेर्न पाउनुहुन्छ। यदि कुनै योजनाको त्यस्तो माग गर्नुभयो भने नत्र अनि हामी ती 300-400 योजनाको टोटल प्रतिवेदन बुझाएर त्यो चाहिँ गर्न सक्दैन। तर प्रतिवेदन चाहिँ योजनाको किताबमै छ, चाहेको बेलामा यहाँले चाहिँ पनि सूचना पाउनुपर्छ, पाउनुहुन्छ। र अर्को जुन यहाँले मलाई लाग्छ हिजो 24 गते हिजो नै दिनुभएछ हाम्रो सूचना अधिकारीले उपलब्ध गराएको सूचनामा धेरै कुराहरू चाहिँ गइसकेको जस्तो लाग्छ। यहाँले माग गरेको सूचनाको कुरामा पनि त्यही एउटा यहाँले आर्थिक प्रतिवेदन भन्नुभएको छ र गाउँपालिकाको निर्णयको कुरामा चाहिँ हामी वडामा पठाउन सक्छौँ, वडामा पठाउने कुरा पनि भइरहेछ, पठाइन्छ। केही पहिला पनि हामी आधिकारिक रूपमा वडा अध्यक्षज्यूले नै फेरि त्यहीँको कार्यपालिकाको सदस्य वडा अध्यक्षज्यू नै भएको हुनाले वडा अध्यक्षज्यू गाउँपालिकाले गरेको निर्णयप्रति अनभिज्ञ हुनुहुन्छ भन्ने मलाई लाग्दैन।
वडा अध्यक्षज्यूले त्यो कुरा थाहा पाउनुपर्छ। यदि टिपोट पनि गर्नुपर्छ। यहाँले चाहनुभयो भने जति बेला पनि गाउँपालिकाको निर्णय चाहिँ हेर्न पाउनुहुन्छ, लानै पाउनुहुन्छ। हामी वडामा पठाउने प्रक्रियालाई चाहिँ यथाशीघ्र सुचारू चाहिँ त्यो गरि नै रहन्छौँ। एउटा सचेत जिम्मेवार प्रतिनिधिको हिसाबले यहाँहरू पनि जनताको प्रतिनिधि हो, म त्यो भन्छु। किनभने होला थोरै मतले चाहिँ अघि पछि भइयो होला, जनताले केही अधिकार त तपाईँलाई पनि दिएका छन्। तपाईँ पनि सचेत नागरिकको हिसाबले यहाँले पनि यो समृद्ध माछापुच्छ्रे बनाउनको लागि, माछापुच्छ्रे विकासका लागि यहाँहरूको पनि दायित्व हो। र जुन यहाँहरूसँग यहाँलाई योभन्दा अगाडि हामी आउँदैछौँ भनेर यहाँले सूचना दिनुभएको पनि थिएन। हामी 3 दिन 4 दिन पहिलाको जुन सूचना अनुसारले तयारी गरेको मिटिङमा हामी बस्दैथ्यौँ, जानकारी गराउनु भयो। जानकारी गराइसकेपछि त्यो सूचना अनुसार यहाँको नाम दिनुभएको थियो। सकेसम्म छुट्याउँ है, यहाँ बाहिर मान्छे कुरिराख्नु भएको छ, मैले आफ्नो तरिकाले मैले सूचना गर्दै थिएँ। पछि यहाँले फेरि जानकारी लिन खोज्नुभयो, किन उहाँहरूको वास्ता गरिएन पनि भन्नुभयो। त्यो हाम्रो सल्लाहले दाइले मैले आधी घन्टा एक घन्टाभित्र नै म यो टुङ्ग्याउने गरी आउँछु भने त्यो पनि अलिक जेन्युन इस्यु थियो। तपाईँ हाम्रै समस्याको विषयमा हामी बसिरहेका थियौँ, त्यो पनि जनताको गुनासोकै विषयमा हामी बसिरहेका थियौँ। तर अलिकति दुःख लाग्यो यहाँहरू जस्तो सचेत नागरिकले आज जुन हामी आउँदै थियौँ, भर्याङ लिएर म आइरहँदा यहाँ अलिकति थोरै अभद्र व्यवहार, जुन एउटा राज्यको सम्पत्ति जनताकै करबाट सङ्कलन गरिएको सम्पत्तिमा चाहिँ थोरै यहाँले अलि यहाँहरू जस्तो जिम्मेवार मान्छेहरूले अनुशासनभन्दा हामी अलि बाहिर गयौँ कि जस्तो पनि लागेको छ। त्यो प्रति एउटा गाउँपालिकाको कार्यवाहक अध्यक्षको हिसाबले पनि यहाँहरूप्रति यो व्यवहारप्रति यहाँले जुन योजना बनाएर आउनुभएको छ त्यो एकदमै सराहनीय छ। सूचनाको हक सबैले पाउनुपर्छ। जसरी यहाँहरू जुझारु सबैले सूचित हुन पाउनुपर्छ भनेर माग राख्नुभएको छ, त्यो जायज छ। तर यहाँले गरेको यो राज्यको सम्पत्ति हिनामिनाको काममा चाहिँ जुन एउटा व्यवहार देखाउनु भएको छ त्यो प्रति म गाउँपालिकाको तर्फबाट पनि खेद प्रकट गर्न चाहन्छु। र यहाँले राखेका जेन्युन इस्युमा चाहिँ पक्कै पनि गाउँपालिकाले हामीले गर्न सक्ने प्रक्रियाले हुने कुरामा कुनै पनि सूचनाको हकबाट यहाँलाई वञ्चित गरिने छैन। म त्यो पनि निवेदन गर्न चाहन्छु। धन्यवाद।
कार्यक्रम अध्यक्षज्यू र सूचना अधिकारीज्यूलाई एउटा प्रश्न सोध्न चाहन्छु सर। एउटा मेरो यो यहाँलाई रिक्वेस्ट पनि हो है, यहाँहरूले गर्ने जुन गाउँपालिकाको जुन निर्णयहरू हुन्छ नि, त्यो निर्णयलाई यहाँहरूले त्यो वेबसाइटमा चाहिँ हाल्न सक्नुहुन्छ कि हुँदैन सर?
गाउँ कार्यपालिकाका निर्णयहरूको विषयमा अझै पनि केही साथीहरूको छ कि गाउँ कार्यपालिका निर्णयहरू पारदर्शी हुनुपर्छ।
गाउँपालिका निर्णयहरूलाई
प्रत्येक नागरिकले मेरो गाउँपालिकाले गरेका निर्णयहरू के के हुन् त्यो हेर्न पाउनुपर्छ। सम्भव भयो भने वेबसाइटमा, नत्र कोही आम नागरिकले प्रश्न राखेर चाहिँ त्यसरी निवेदन दिनुभएको खण्डमा हामी गाउँ कार्यपालिका निर्णयहरू लेखा परीक्षण दिन सक्छ कि सक्दैन, वस्तुगत तरिकाले यस र नोको फर्ममा भनिदिनुपर्छ।
वडामा चाहिँ हाम्रो
त्यो वेबसाइटमा हालिदियो भने झन् सजिलो क्या। जस्तो यहाँहरूले वेबसाइटमा हालिदियो भने त हामी सेयर गरौँ न, त्यसलाई सेयर गरेपछि गाउँघरको अरू सबैले थाहा पाउँछ, सजिलो भयो नि त, सबैकोमा यसरी नै पुग्न सकिन्छ नि त। त्यस कारणले गर्दाखेरि हाम्रो अनुरोध यहाँहरूले त्यो गरिदिनु होला। के छ हजुर यसमा?
अनि अहिलेको जुन निवेदन अनुसारको सूचना जुन हामीलाई उपलब्ध गराउनु भयो त्यो सूचनामा चाहिँ यो कुराहरू केही सम्बोधनै छैन। त्यसले गर्दा त्यो सम्बोधन कसरी हुने, अब वडामा हुने हो भने पनि वडामा त्यो जानकारी पनि यसरी हुन्छ भन्ने कुरा पनि सूचनामा त्यो कुरा त्यो पनि
मैले भनिहालेँ, कार्यपालिकाको निर्णय वडामा जान्छ। अहिलेसम्म नगएको नि भनेपछि हामीले छलफल हरेक पटक भएको छ, पठाउने योजनामै छ, निर्णय पनि भएको छ, त्यो जान्छ वडाबाट
अहिलेसम्म चाहिँ नि त्यो भयो। अनि आर्थिक वर्ष
होइन, म वडा अध्यक्ष, म स्वयं कार्यपालिका सदस्य भएको हुनाले कार्यपालिका बैठकमा आफै उपस्थित हुन्छु, म आफूले गरेको निर्णय म हस्ताक्षर गर्छु, निस्कन्छु।
जानकारी दिनुपर्छ। आवाज पठाउँछु।
तर कोही आम नागरिक गाउँपालिकाभित्र कुनै नागरिक मेरो गाउँपालिका गरेको निर्णय मैले जान्न पाउँछु या पाउँदिनँ भन्ने विषयमा तपाईँहरूले कि यो सूचना कार्यपालिकाको निर्णयहरू सूचना अन्तर्गत पर्दैन, सूचनाको परिभाषा अन्तर्गत पर्दैन भनेर यो म दिन सक्दैन, यो भाषामा भन्नुहोस्। यदि दिन सकिन्छ भने कार्यपालिका निर्णयहरू ल म भोलिको दिन वेबसाइटमा अपलोड गर्छु, अथवा कुनै नागरिक आउनुभएको छ 2074 साल ज्येष्ठ 5 गते हाम्रो पहिलो कार्यपालिकाको बैठकको निर्णय छ, त्यो निर्णयदेखि यो लेटेस्टको जुन निर्णय छ, लेटेस्ट हाम्रो कार्यपालिका बैठकको निर्णय, त्यो बेलासम्मको कुनै नागरिकले हेर्न चाहनुहुन्छ, प्रतिलिपि गर्न दिन चाहनुहुन्छ भने त्यो सक्छु कि सक्दिनँ तपाईँले भन्नुहोस्। सूचना अधिकारको हिसाबले नि म सूचना अधिकारीको हैसियतले सूचनाको हक सम्बन्धी ऐन अन्तर्गत यो जुन कार्यपालिका निर्णयहरू सूचनाको परिभाषा अन्तर्गत पर्दैन भनेर कि भनिदिनुहोस्, कि पर्छ म दिन सक्छु भनेर भनिदिनुहोस्, यो कुरा पनि निवेदन गर्छु।
यसमा थोरै चाहिँ प्रश्न पार्न चाहन्छु। सूचना अधिकारीको हिसाबले तपाईँले सूचना जुन हिसाबले माग गर्नुभएको छ, मसँग उपलब्ध भएका सूचनाहरू मैले उपलब्ध गराइसकेको छु। त्योभन्दा अगाडिको स्टेपमा यहाँहरू गइसक्नु भएको छ। त्यो भएर ती विषयहरू चाहिँ सूचना अधिकारीको मात्रै अधिकार क्षेत्रको विषय नभएको हुनाले मेरो क्षेत्रबाट चाहिँ मैले दिन सक्ने सूचना मैले उपलब्ध गराइसकेको छु। त्यो सूचनामा यहाँहरूले चित्त नबुझेर फर्दर उहाँ अगाडि यहाँहरू बढिसक्नु भएको हुनाले यो विषयमा चाहिँ मैले अब फेरि थप चाहिँ सूचना दिने विषय चाहिँ मेरो अधिकार क्षेत्रभन्दा बाहिर गइसकेको जस्तो लाग्छ है मलाई।
रहेन भन्नुभयो, रहेन भन्नुभयो।
त्यसो भने अब जस्तो दोस्रो स्टेपमा अब निकायको प्रमुख समक्ष चाहिँ दोस्रो निवेदन गइसकेको छ। निकायको प्रमुखले अब अघि मैले भने जस्तै गरेर सूचनाको परिभाषा अन्तर्गत हामीले गरेका कार्यपालिकाको निर्णयहरू पर्छ कि पर्दैन, दिन सक्छ कि सक्दैन भन्ने खालको जुन बेहोराको सुनवाई गरिदियोस्, जसको कारणले गर्दा उहाँले जुन निवेदन गर्नुभएको छ त्यो निवेदनको मौखिक सम्बोधन पनि हुन्छ र भविष्यको दिनमा उहाँलाई सुसूचित गर्ने बाटो पनि खुल्छ। निकायको प्रमुखसम्म जाने भन्ने जुन सूचनाको हक सम्बन्धी 2064 को व्यवस्था अनुसार सूचना अधिकारीले आफ्नो तर्फबाट दिइसक्नु भएको छ। उहाँको केही त्रुटिहरू रहे अथवा सूचना पर्याप्त मात्रा दिन सक्नु भएन, आवश्यकता मात्रा दिन सक्नु भएन, माग बमोजिमको थिएन, त्यो उहाँको तर्फबाट गइसकेको छ।
सूचना अधिकारी हटाएर।
अब निकायको प्रमुखले अब हामीले सोधेको प्रश्नको अत्यन्त छोटकरीमा वस्तुगत तरिकाले म दुईटा कुरा भन्छु, लेखा परीक्षणको प्रतिवेदन, यो ऐन नियमले निर्देशिकाका कुराहरू र कार्यपालिकाका निर्णयहरू, अत्यन्त महत्त्वपूर्ण कार्यपालिका निर्णयहरू हामी सूचनाको परिभाषा अन्तर्गत दिन सक्छौँ या सक्दैनौँ भन्ने विषयमा अत्यन्त ठोस उत्तर यस र नोको फर्ममा तपाईँले दिइदिनु भने उहाँहरू आश्वस्त हुनुहुन्छ, उहाँको तर्फबाट आश्वस्त।
धन्यवाद। कार्यवाहक अध्यक्षज्यू, उपाध्यक्षज्यू, सूचना अधिकारी, नेपाली काङ्ग्रेस पार्टीबाट सदस्य गरी आउनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, खास गरी धेरै कुराहरू आएको छ। मैले गाउँपालिकाको तर्फबाट भनिरहनु पर्ने कुराहरू मैले त्यति देखेको छैन। जसरी यहाँहरूले आफ्नो हक अधिकार सूचना पाउने नागरिकको एउटा अधिकार छ, त्यो एउटा संस्थागत कसरी हुनसक्छ भन्ने जुन मनसायका साथ आउनुभएको छ, एकदमै सराहनीय विषय हो। अर्को कुरा त नेपाली कङ्ग्रेस भनेको डेमोक्रेटिक पार्टी हो, एकदमै डेमोक्रेटिकमा विश्वास गर्छ। यसले धेरै आफ्ना निर्णयहरू पारदर्शी हुन् भन्ने पनि चाहन्छ, त्यसको निम्ति पनि आउनुभएको छ, मलाई एकदम खुसी लागेको छ। र कतिपय हाम्रो एक नम्बरको वडा अध्यक्षज्यूबाट पनि धेरै कुरा आइसकेको छ। कार्यपालिकाको सदस्य पनि, जिम्मेवार सदस्य पनि हो उहाँ। निर्णयहरू गर्दाखेरि उहाँलाई धेरै कुराहरू थाहा छ। उहाँले समग्र मलाई मात्रै भएर भएन कि जनताले पनि पाउनुपर्छ भन्ने उहाँको आशय छ। त्यसलाई हामीले सम्बोधन गर्नको लागि खास गरी निर्णयहरू चाहिँ कतिपय कुराहरू गाउँपालिकाका आफ्ना आन्तरिक विषय पनि हुन्छन्, ती सबै कुराहरू बाहिर जान सक्ने सम्भावना नरहन पनि सक्छन्। त्यो कुराहरू यहाँहरू सचेत हुनुहुन्छ, त्यो बुझ्नुहुन्छ, किनभने हिजोका प्रचलनहरू पनि त्यही खालका छन्। हामीले उपलब्ध गराउनु पर्ने यहाँले खोजेको निर्णयहरूमा चाहिँ हामीलाई कुनै समस्या छैन। सूचना आयोगले पनि सूचना सम्बन्धी हकका नागरिकका हकहरू अधिकारहरू उपलब्ध गराउनुपर्छ भन्ने विषयमा हामीलाई प्रश्न भनेको छ, हामी उपलब्ध गराउँछौँ। मिल्नेसम्म सकेसम्म हामी यहाँलाई उपलब्ध। अब एका दुई त्यस्ता खालका हुन सक्छन्, ती भए पनि ती खासै जनताकै हितकै निम्ति हुन्छन्, त्यति धेरै हामीले सेक्रेटरी राख्नुपर्ने देख्दिनँ मैले, त्यो राख्दैनौँ हामी, त्यो राख्ने पनि छैन। र आगामी दिनमा यसलाई चाहिँ अब कार्यपालिकाको निर्णय भइसकेपछि हामीले पटक पटक छलफल पनि भएको छ, त्यो बैठकमा म पनि हुन्छु, सदस्यज्यूको हैसियतमा म भन्छु। जनप्रतिनिधिहरूले खास जनताकै निम्ति काम गर्ने हो, त्यसमा चाहिँ लुकाउनु पर्ने, छिपाउनु पर्ने अथवा यसले असर पर्यो भन्ने कुरा चाहिँ मलाई लाग्दैन, त्यस्तो भएको पनि छैन। स्वाभाविक रूपमा यहाँहरू आउनु भएको छ, त्यो खुसीयोग्य स्वागतयोग्य कुरा हो। कतिपय कुरा हामी काम गर्ने दौरानमा ढिलो हुनसक्छ, ढिलो हुँदाखेरि हामीलाई सचेत गराइदिने कुराहरू छ भन्न चाहन्छु। अरू कुरा अब हाम्रो श्रीमान गुरुङज्यूले राख्नुभएको कुरामा ठिक छ, हामीले सल्लाह भएको थियो। निर्णय नभइसकेका कुराहरू अथवा यो अघि हाम्रो उपाध्यक्ष कार्यवाहक अध्यक्षज्यूबाट पनि त्यो कुरा आइसकेको छ, मैले यसलाई रिपिट गरिनँ। यो आइसकेपछि हामी समीक्षा तत्काल गर्दैछौँ। केही समयपछि सम्भवतः अध्यक्षज्यूको अलिकति व्यस्त समय भएको हुनाले अलिकति एक हप्ता 10 दिनको पछि हुनसक्छ भन्ने हामीले त्यो आकलन गरेर केही समय भन्नुभएको हो। त्यो हाम्रो आन्तरिक थोरै व्यवस्थापन मिलिराखेको छ। अब केही समयपछि हामी समीक्षामा यहाँहरू सबैलाई बोलाउँछौँ, त्यसपछि हामीले ओपन गर्नलाई कुनै समस्या छैन। हामीले समीक्षा नगरिकन बाहिर अहिले यहाँहरूले भन्नुभएको छ झैँ तत्कालै दिन अलिक गाह्रो हुन्छ कि भन्ने हिसाबले हामीले सोचेर मैले प्रकाशन नगरेको हो। त्यो कुरा चाहिँ एकदम साँचो कुरा हुनुपर्छ। अर्को कुरा चाहिँ अब यो लेखा परीक्षण प्रतिवेदन अघिल्लो आर्थिक वर्षभन्दा विगतको हो भने हामीलाई केही समस्या छैन, त्यो आइसकेको छ। र अब आन्तरिक लेखा परीक्षण र लेखा परीक्षण चाहिँ हुँदैछ, अब केही समयमा हुँदैछ, यो महालेखाले टोली खटाउँदैछ, सम्भवतः असोजको महिनाभरिमा गर्छ, त्यसपछि हामी दिन सक्छौँ।
यहाँहरूलाई सबैलाई यहाँहरूकै हो यो सम्पत्ति पनि यहाँहरूले हेर्न पाउनुहुन्छ सबै कुरा, हरेक नागरिकको हिसाबले बाहिरको मान्छेले त पाउँछ। यहाँ त जिम्मेवार यहीँको आफ्नै जनप्रतिनिधि, यहीँको प्रतिनिधि भएको नाताले नपाउने भन्ने कुरा छैन, पाउनुहुन्छ, हामी दिन्छौँ, कुनै समस्या छैन।
यो कहिलेसम्म पाउँछौँ? जस्तै यो अडिट रिपोर्ट चाहिँ त अबको चाहिँ बाँकी वर्ष भन्दा पनि गत वर्षतिरको चाहिँ 74-75को त्यो प्लस योभन्दा पहिला भएको निर्णयहरू कहिलेसम्म पाउन सकिन्छ त्यो पनि भनिदिनु भयो भने।
74-75को त हामीसँग छ, त्यो समस्या छैन, हामी दिन्छौँ।
त्यो
हजुरहरूको यो ठ्याक्कै चालु वर्षको माग्नु भएको अथवा चालु भन्नाले विगत वर्षको माग्नु भएको कि भन्ने खालको चाहिँ हामीलाई बुझाइरह्यो, त्यसमा हामीले त्यो बुझ्न पाएनौँ। ठिक छ, अब हामी झन् छलफलमा झन् धेरै कुराहरू बुझ्ने अवसर पायौँ, यहाँहरूको पनि धारणा बुझ्यौँ होइन। ठिक छ, त्यसलाई हामीले पब्लिसिङ गर्न अब सबैले पाइराखेका छौँ, हजुरले नपाउने भन्ने कुरा त मैले लाग्दै लाग्दैन, त्यो पाउनुहुन्छ, हामी पठाइदिन्छौँ। एकमुष्ट हजुरले चाहनुभयो अब अडिटिङ भएर एकैचोटि जान पायो भने दुईवटा व्यक्ति त हामी एकैचोटि पठाइदिन्छौँ भन्ने हाम्रो बुझाइ हो अहिलेसम्मको।
कहिलेसम्ममा हो?
त्यो पनि होइन, ठिक छ, अगाडिकै पाउनुहुन्न भने अब किनभने यो मिति 81 वर्षभन्दा अगाडि गइसक्यो, त्यसले गर्दाखेरि अब अहिलेकै खोज्नुभएको भन्ने हाम्रो बुझाइ हो क्या खासमा।
ठिक छ, त्यो अहिलेको
अहिलेसम्म
चाहिँ त भएपछि पाउने कुरा भयो।
असोजतिर खोज्नु है।
अब महालेखाको हजुरले थाहा पाउनुहुन्छ, अडिट टिम आउँछ, आइसकेपछि अडिट गर्छ, हेर्छ त्यो कानुनसम्मत छन् छैनन्, त्यस्ता वैधानिकता छन् छैनन्, होइन, नियम प्रक्रिया पुर्याएको छन् छैनन्, सबै कुरा हेर्छ। हेरिसकेपछि अनि उसले एउटा रिपोर्ट दिन्छ, त्यो रिपोर्ट त हामी सार्वजनिक गरिहाल्छौँ, केही समस्या छैन।
अब अहिलेसम्म चाहिँ खास के भने नेपाली काङ्ग्रेस खुसीमान गुरुङको निवेदन परेछ भने नेपाली काङ्ग्रेसको एउटा संस्थाको तर्फबाट पनि एउटा मान्छेको मान्छे भएर उसको नामबाट गएको हो। यसमा के भन्दा नेपाली काङ्ग्रेस पनि यो जनताको माझमा छ है भन्नको लागि नेपाली काङ्ग्रेसको मान्छेले माग गर्दाखेरिमा चाहिँ त्यसले पनि आफ्नो जनताहरूलाई अथवा आफ्नो गाउँमा चाहिँ नि बुझाउनु पर्ने हुन्छ। अहिलेसम्म 2 वर्षसम्म चाहिँ हामी कुरेरै बस्यौँ, अहिलेसम्म केही हुन्छ कि हामीलाई पनि एउटा अघि नै हाम्रो कार्यवाहक अध्यक्षज्यूले भन्नुभयो तपाईँहरू पनि जनप्रतिनिधि हो, अलिकति मतको फरक मात्रै हो भनेर भनिसक्नु, त्यो नाताबाट त्यसरी नै त्यही आँखाले हेर्नुहुन्छ भन्ने हामीले पनि त्यसरी सोचेकै थियौँ। त्यही अनुसार चाहिँ हामी त्यसरी हामीले पनि खबर पाउँछौँ भन्ने कुरा चाहिँ नेपाली काङ्ग्रेसले पनि सोचेको थियो। त्यो कुरा अहिलेसम्म चाहिँ कुनै पनि सुनवाई के वास्ता वास्ता केही नभएकोले गर्दाखेरिमा पनि अहिले आएर यो कुराहरू निवेदन दिनुपर्ने भयो। निवेदन दिँदाखेरिमा चाहिँ नि ठिक छ, यो 75-76 को चाहिँ नि हामीलाई चाहिँ यो अलेपो मलेपो गरेर चाहिँ ऊ भए पनि निर्णयहरू अब निर्णय कोर्ट भएकोमा निर्णय कहिले, जस्तै हामीलाई आएको सूचनामा चाहिँ त निवेदन कहिले भयो भन्ने कुरा आएको छैन, वेबसाइटमा हेर भन्ने कुरा आएछ। निर्णयहरू र यो कुराहरू के के हो त्यो कहिलेसम्म पाउन उपलब्ध हुन्छ हामीलाई, त्यो कुरा चाहिँ हामीले पनि जनप्रतिनिधिहरू अहिले निर्वाचित जनप्रतिनिधिहरू चाहिँ नि आफ्नो काममा चाहिँ व्यस्त हुनुपर्छ भने हामी चाहिँ फ्री टाइममा चाहिँ अरू जनतालाई पनि सूचित बनाउनुको लागि जानकारी दिनको लागि हामी पनि त क्रियाशील हुनुपर्छ। त्यसकारण चाहिँ नि त्यो कहिलेसम्म पाउन सक्छौँ त्यो पनि जानकारी पाउन।
टाइम फ्रेमको कुरा गर्नु, टाइम फ्रेमको कुरा गर्नु, कति समयपछि पाउँछु भन्नु।
अब यस्तो छ, हजुरले निर्णयको लागि हामी वडामा पठाउँछौँ, होइन, मैले भने त्यो हाम्रो अध्यक्षले भनिसक्नुभयो। यहाँले अब जस्तै हजुरले माग्नुभयो मलाई यो मितिको निर्णय चाहियो भनिदिनु भएको भए अझ बढी हामीलाई
होइन, मिटिङको त भयो, अहिलेसम्म हालसम्मको निर्णय भने भन्न पनि मिलिन्छ।
हालसम्मको निर्णय हुन्छ। अब सामुदायिक छैन, त्यो रजिस्टरमा छ, धेरै राखिएको हुन्छ।
ठिक छ, त्यो होइन त्यसको टाइम लाग्छ भने कहिलेसम्म?
त्यो हामीले निर्णयलाई चाहिँ हामीले पुस्तिका प्रकाशन गर्ने गरेका छैनौँ, होइन, त्यो खालको गरेका छैनौँ।
ठिक छ, त्यो पनि कहिलेसम्म मिल्ने हो भने कहिलेसम्म मिल्छ हालसम्मकै चाहिँ?
टेन्टेटिभ डेडलाइन खोज्नुभयो क्या तपाईँले, होइन? डेडलाइन चाहियो।
जस्तो यो अरू प्रतिवेदन त प्रकाशन भएपछि हजुरलाई हामी पठाउँछौँ, त्यसमा कुनै हजुरले गर्ने कुरा भएन। निर्णयको केसमा चाहिँ निर्णय हुने बित्तिकै अब त्यसको चाहिँ ठ्याक्कै डेडलाइन भन्दाखेरि कहिलेकाहीँ के हुन्छ भने
होइन, निर्णय त यस्तो हो, जस्तै सूचना अधिकारीले त्यो दिन नमिल्ने निर्णय गरेर मात्रै मिल्ने हो भने ठिक छ, त्यो निर्णय गरेरै दिनु होला, त्यो पनि नियम छ जान्नुपर्छ हामी। होइन, सूचना अधिकारीले चाहिँ नि यो भएको निर्णयलाई दिन मिल्छ भनेछ भने त्यो निर्णय कुर्नुपर्ने त कुरा आएन कि अध्यक्ष अथवा पदाधिकारी गाउँपालिका कमिटीले चाहिँ नि हामीले यो निर्णय नगरिकन दिनु हुँदैन भनेर कि त्यस्तो भएको भए भएको कुरा एउटा निर्णय गरेर मात्रै दिने कुरा, यदि निर्णय नगरिकन पनि दिन मिल्छ भनेदेखि
होइन, त्यो कुरा चाहिँ हजुरले मैले बुझेँ। त्यो 15 दिनको हामीले डेडलाइन सूचना हामीलाई चाहिँ अब आइडिया पनि त्यो खालको चाहिँ एउटा सूचना पाउनुपर्ने हुन्छ। हजुरहरूले चाहनुभयो भने हामीले दिन सक्छौँ, 15 दिनमा दिन सक्छौँ।
अब त 7 दिन भयो सर, यो निकायको प्रमुख तपाईँले दिने त 7 दिन भयो,
अब 7 दिन भयो। अब सूचना ठिक छ। अब त्यो एउटा कुरा के छ भने अब कतिपय निर्णय हजुरहरूले सुरुदेखिकै निर्णय, कार्यपालिकाको निर्णयहरू चाहिँ सबै कुराहरू अहिले मैले भन्न सक्ने अवस्था छैन।
माइन्ड त छ नि।
होइन, माइन्ड छ, माइन्डमा हेरौँला। अब त्यो धेरै धेरै छ क्या अब, किनभने 2 वर्ष अगाडिदेखिको भएको निर्णयहरू छन्, सबै कुराहरू निर्णय चाहिँ एक्ज्याक्ट मैले भन्न सकिनँ। अब हामी बसिसकेका निर्णयहरूलाई चाहिँ पठाइदिन सकिन्छ।
अबदेखिको वडामा पठाउनु
होइन। बसिसकेको भन्नाले यस्तो, जस्तै जुन सुरुमा बसेदेखि नै ऊ भएको त कर्मचारी त तपाईँ पहिला अर्कै हुनुहुन्थ्यो, अहिले तपाईँ आउनुभयो है, त्यसरी चाहिँ तपाईँहरू। तर जुन माइनिटिङ भएको चाहिँ त्यहाँ ठाउँमा छँदैछ, त्यो माइनिटिङलाई उद्धार गर्नलाई त मेरो कार्यकाल र उसको कार्यकाल हुनु त परेन। निर्णय गर्नुपर्ने आवश्यकता छ भने निर्णय गर्नु पर्यो भनेर भन्नु पर्यो, होइन भने निर्णय गर्नु परेन भने कहिलेसम्म चाहिँ उपलब्ध हुन्छ त्यो चाहिँ हो।
त्यो अब निर्णयहरू पाउने समय मैले आफ्नो तरिकाबाट म 15 दिनमा पाउनुहुन्छ सूचना। म अबका निर्णयहरू चाहिँ मैले सो गर्न सक्ने होइन, त्योभन्दा अगाडिको मैले नै हेर्नुपर्छ।
होइन, हेरेर चाहिँ दिन मिल्ने कि नमिल्ने हो।
हामी पनि कार्यपालिका सदस्यको हिसाबले अहिलेसम्म हालसम्म अहिले हामीले गरेका जुन कार्यपालिका निर्णयहरूको सन्दर्भ हुन्छ, ती निर्णयहरूका विषयमा हामी गर्न सक्छौँ कि सक्दैनौँ एउटा ठोस उत्तर दियो। र एउटा कुरा के म आग्रह सूचना अधिकारीलाई के गर्न चाहन्छु भने हाम्रो सूचनाको हक सम्बन्धी ऐनको एउटा प्रश्न व्यवस्था के छ भने कुनै पनि सूचनाहरू जो चाहिँ प्रकाशन योग्य छैनन्, अर्थात् हामीले कसैलाई दिइराख्नु पर्दैन अथवा दिनलाई अवाञ्छनीय देखिन्छ भने ती सूचनाहरू छुट्याउनुहोस् र दिन सक्ने सूचनाहरू जो निर्णयहरू छन् त्यो चाहिँ प्रकाशनमा अथवा जो माग गर्ने आम नागरिक हुन्छ उहाँले वितरण गर्ने कुनै समस्या पर्दैन जस्तो मलाई लाग्छ। त्यो हुनाले अत्यन्त छोटकरीमा लामोलाई छुट्याएर तपाईँले त्यो हालसम्मको कार्यपालिका निर्णयको सभामा दिन सक्नुहुन्छ कि सक्नुहुँदैन, यस नोको फर्ममा दिइदियो भने त्यो अत्यन्त उत्तम हुन्छ तपाईँलाई। त्यसपछि उहाँले चित्त बुझ्छ, उहाँले चाहिँ जुन दोस्रो पटकको निवेदन दिनुभएको छ निकायको प्रमुख समक्ष, त्यो निकायको प्रमुख समक्ष दिएको जुन निवेदन छ त्यो निवेदन तपाईँले सूचनाको हक सम्बन्धी ऐनको व्यवस्था अनुसार 7 दिनभित्रमा उहाँले दिनुहुन्छ। त्यो निर्णयहरू उहाँले पाउनुभयो भने उहाँ पनि सन्तुष्ट हुनुहुन्छ, होइन भने अर्को प्रक्रियामा जाला। जसरी सूचना अधिकारीज्यूले उहाँले दिन सक्नु भएन, त्यसपछि निकायको प्रमुख समक्ष गयो, त्यसपछि जुन एक हप्ताको समय सीमा छ, एक हप्ताको समय सीमा भित्र पनि तपाईँले त्यो निर्णयहरू अथवा माग गरेका जो सूचनाहरू छन् सूचनाहरू चाहिँ दिन सक्नु भएन भने त्यसपछि अर्को विकल्प रहन सक्छ। त्यो भएको हुनाले अहिले मौखिक रूपमा तपाईँले म यो काम चाहिँ गर्न सक्छु एक हप्ताभित्र भनिदिनु भयो भने उहाँ पनि आश्वस्त हुनुहुन्छ। ठोस उत्तर आयो।
74को वैशाख जेठको 3 गतेदेखि त हामी जेठको 3 गतेबाट हामी संसद 3 गते नै अब त्यति बेलादेखिको सबै चाहियो भन्ने कुरा हो कि अथवा कुन बैठक कुन निर्णयहरू चाहिँ त्यसरी भने हामी प्रत्येक अबका चाहिँ त नियमित वडामा जाने, हामी कतिपयका वडामा नि पहिला पनि पठाएको थियो, तर पछिल्लो समय चाहिँ त्यसमा गएको छैन।
जेठ 5 गते जेठ
अब पठाउन पर्छ भने हरेक कार्यपालिका बैठकमा हाम्रो कुरा चलिरहेको छ, जान्छन् पनि। अब यहाँले भने जस्तै हरेक वर्षको एउटा माइनेट हुन्छ, त्यो सबै माइनेटको हरेक बैठकका चाहिँ चाहियो भन्ने हो कि अथवा कहिलेको निर्णय चाहियो भन्ने कुरा स्पष्ट भयो भने अझ सजिलो हो कि भन्ने कुरा, नत्र त सबै गरेर त साध्य
3-4 पटक चाहिँ
होइन, हालसम्मकै हो हामीले चाहेको।
पनि नलाग्ला। त्यो
होइन, हामी यो शब्दजालमा नअल्झियौँ।
सूचनाबाट।
त्यही कुन कुन
त्यो निवेदनको मकसद के हो, उद्देश्य के हो भनेको हालसम्मका हरेक गतिविधिका भनेर नै हो।
त्यो महत्त्वपूर्ण निर्णयहरू भनेर चाहिँ हाल्न सकिने भयो, तर सबै फोटोकपी गरेर भन्दा पनि महत्त्वपूर्ण निर्णय यो भयो भनेर चाहिँ दिन सकिन्छ, मैले बुझेको।
तर हामी अब यो शब्दजालमा अलिकति भुल्यौँ कि शब्दजालमा भुलियो हो कि भन्ने जस्तो हो कि।
आंशिक रूपमा उहाँले दिन सक्ने कुरा गर्नुभयो। अब तपाईँको कुरो के छ राख्नुहोस्।
त्यही आंशिक रूपमा चाहिँ अब सबै हामी फोटोकपी गरेर हुबहु त गर्न सकिँदैन, किनभने त्यहाँ पनि
तपाईँ स्वयं आफै गर्न सक्नुहुन्छ, जस्तो
एउटा लिडरसिपलाई म्याडम, एउटा लिडरसिपलाई चाहिँ उहाँ जुन लिडरसिप भएर आउनुभयो फिल्डमा उहाँलाई दिने हो क्या, सबैलाई दिने होइन, अरूलाई त उहाँले बुझाउनु पऱ्यो नि त।
भयो, हामीले भनिहाल्यौँ त, मैले बुझिहालेँ। तर मैले त अघि नै भने हामी वडामै पठाउँदा अझ
प्रत्येकलाई दिन पनि सकिँदैन।
उहाँले राम्रो छ नि त।
प्रत्येक वडा वडामा वडाबाट लिन सक्नुहुन्न भयो। अर्को कुरा चाहिँ वडामा त सबै जान पाउनुपर्छ,
सबभन्दा राम्रो त हजुरहरूले वेबसाइटमा हालिदियो भने हामीलाई सजिलो हुन्थ्यो कि, निर्णयहरू वेबसाइटमा हालिदियो भने।
महत्त्वपूर्ण निर्णयहरू भनेर हामी हाल्न सक्छौँ त्यहाँ मध्ये सेलेक्ट गरेर।
जस्तो आज गरेको निर्णय प्रदेश सरकारले भरे बेलुका हाल्छ।
हो,
तपाईँको तनहुँको सुविधाका निम्ति नगरपालिकामा आज बैठक बस्दैछ भने भरे बेलुका वेबसाइटमा अपलोड हुन्छ हाम्रो निर्णयहरू।
त्यो हामी पनि प्र्याक्टिस गर्न सक्छौँ, त्यो राम्रा कुराहरूको त हामीले पनि प्र्याक्टिस गर्न सक्छौँ।
यदि त्यो पारदर्शीका लागि गर्न सकिने सूचनाहरू निर्णय छन् गर्न सकिन्छ। यदि केही यस्ता खालका निर्णयहरू जो चाहिँ गाउँपालिकाको हित विपरीत हुन्छ भने त्यो हामीले गोप्य राखौँ, तर ती निर्णयहरू जो सार्वजनिक महत्त्वका हुन्छन् अथवा आम नागरिकका लागि फलदायी हुन्छन् ती त हामीले वेबसाइटमा हाल्दा कुनै फरक पर्दैन।
हो, त्यो सकिन्छ, कुनै फरक
तर यो फरक कुरा रह्यो। अब उहाँको प्रश्नको विषयमा 7 दिनभित्रमा तपाईँले कार्यपालिका निर्णयहरू स्वयं आफै उपस्थित भएर अथवा वार्षिक कोही लगाएर हुनसक्छ, त्यहाँ माइन्युटै राखेर हेरेर प्रतिलिपि उतार गर्न सकिने सकिने भन्ने कुरो तपाईँले खोज्नु पऱ्यो आफ्नो त्यसपछि उहाँले दिन सक्नुहुन्छ सक्नुहुन्न, माइनू बुझाउन सक्नुहुन्छ सक्नुहुन्न।
त्यो दिनु पऱ्यो त्यो।
यति हो कि माइनू लगेर चेक्ने अवस्थामा त हुनुहुन्न नि त, उहाँ त जिम्मेवार पदाधिकारी हो, जिम्मेवार सङ्गठनको नेता हो, उहाँले त्यस्तो नगर्नु होला। तर त्यो गर्न सक्ने अवस्थामा हुन्छ कि हुँदैन, एउटा त्यो चाहिँ तपाईँहरूको तर्फबाट वक्तव्य आइदियो भने उहाँलाई आश्वस्त हुन्थ्यो।
अनि सूचना अधिकारीज्यूसँग मेरो एउटा अनुरोध छ नि, गएको आर्थिक वर्षमा हाम्रो गाउँपालिकाले 91,000 मिटर लगभग 1 लाख मिटर पाइप किनेको छ है। त्यो 1 लाख मिटर पाइपको कुन कुन वडामा कति कति हजार मिटर पाइप गयो त भन्ने त्यो बारेमा पनि यहाँबाट चाहिँ म चाहँदैन यहाँ कहाँ आएर भेटाएर त्यो चाहिँ सूचना दिनु होला भन्ने कुरो छ।
ठिक छ, अब त्यो नियमले मागेको सूचना
1 लाख मिटर पाइप किनेको छ क्या उहाँले चाहिँ त्यो
माग्ने कुरामा तपाईँले नियमअनुसार आउनुहोस्, मैले नियमअनुसार दिने कुरामा मेरो तर्फबाट केही होइन है। अब यो
तर हरि सरलाई मेरो एउटा प्रश्न, कार्यपालिका निर्णयहरू सूचनाको परिभाषा अन्तर्गत पर्छ कि पर्दैन, दिन योग्य छ कि छैन भन्ने कुरा तपाईँ एकदम अब ब्युरोक्रेटिक को साथी भएको हुनाले तपाईँले ऐन नियमावली परिभाषा गर्न सक्नुहुन्छ, पढ्नुभएको छ, त्यसको विषयमा तपाईँले आवश्यक सहजीकरण गरिदियो भने त उहाँलाई पनि सजिलो हुन्थ्यो।
हजुर एउटा यस्तो होइन, अब यो सूचना अधिकारीको हिसाबले कुरा गर्दा यो पछिल्लो जुन निवेदन आएको छ त्यो मेरोभन्दा बाहिर गइसकेको छ एउटा कुरा, त्यो विषयमा मैले यहाँहरूलाई प्रश्न पारेँ होइन।
तपाईँ त सूचना अधिकारी हो नि त,
ए सर तपाईँभन्दा बाहिर जानु त बाध्य बनाइदिनु भयो नि त सर।
होइन, त्यो बाध्यता नियमले नै बनाएको छ।
तपाईँले एक त माथि पठाइदिनु भयो,
हेर्नुहोस्, सूचनाको हक सम्बन्धी ऐन र नियमावलीले त्यो व्यवस्था गरेको छ कि
नियमले होइन नि सर।
यसो गरौँ न,
यदि तपाईँले चित्तबुद्ध सूचना
होइन।
यसलाई लामोतिर नलैजाउँ,
उहाँले प्रवाह गरिदिएको भए स्टप, त्यहीँ रोकिने हुन्थ्यो सर।
हो त नि, हो त नि,
यो 7 दिनको लागि निकायको प्रमुख कहाँ उहाँ अध्यक्षलाई अप्ठ्यारो पार्ने अवस्थै हुँदैन।
चित्त बुझ्दो आउनु पऱ्यो त नि, चित्त बुझ्दो
होइन,
तपाईँले सूचनाको अधिकारीको हैसियतले चाहिँ सूचनाको रूपमा यो चाहिँ मैले सूचना प्रकाशित गर्न सक्छु अथवा निर्णय गराउन सक्छु भन्ने छुट्याउनुहोस्।
नआएपछि त जाने त। वेबसाइटमा त केही छैन त, त्यही अनुगमन गरेको जति छ फोटो हेरेर के बुझ्छ जनताले?
यो चाहिँ सूचना बाहिर जान सक्छ, यो सूचना भित्र हुन सक्छ भनी छुट्याएर छुट्याएका सूचनाहरू पारदर्शिता गरिदिए भए अहिले उहाँलाई निकायको प्रमुखलाई यो समस्या हुन्थेन।
अब यसमा होइन, मैले मसँग जति उपलब्ध थियो त्यो अनुसारको मैले यहाँहरूले मागे अनुसारको होला भन्ने हिसाबले मैले दिएको हो होइन।
होइन होइन,
त्यसमा चाहिँ अब मैले दिन नसकेको कुरामा त तपाईँ उपलब्ध छ त यसको भयो।
यसो गरौँ न, यसलाई लामो बनाउनुतिर भन्दा नि
ल एउटा होइन, एकदम
अब यसलाई लामो
एकछिन
मसितको ठाउँमा भनिदियो
नगरौँ,
होइन, मैले हजुरकै कुरा भन्दै
भने
यसलाई
छु क्या, तपाईँहरूकै कुरा भन्दैछु है, तपाईँको
छोटकरीमा गरिदियो भने त
एउटा कुरा के गरौँ भने जस्तो कार्यपालिकाको निर्णयको सन्दर्भमा मलाई लागेको है, मेरो व्यक्तिगत धारणा मात्रै होला, त्यो विषय कस्तो हो भन्दाखेरि तपाईँको कार्यपालिकाको निर्णय माइनससहित सबै फोटोकपी गरेर दिने प्रचलन कहीँ पनि मैले अहिलेसम्म देखाएको छैन है।
चौतारीमा
अब त्यो मुख्य मुख्य निर्णयहरू उतार गरेर त्यसलाई सार्वजनिक गर्ने प्र्याक्टिस क्याबिनेटदेखि हरेक ठाउँमा चाहिँ त्यो खालको प्र्याक्टिस छ। त्यो फोटोकपी गरेर दिने हो होइन, त्यो चाहिँ मुख्य मुख्य निर्णयहरू सार्वजनिक गर्न सकिने ठाउँ छ।
त्यो हामीले किन गर्न सक्ने?
अहिलेसम्म हाम्रो प्र्याक्टिस चाहिँ सार्वजनिक रूपमा त्यस्ता निर्णयहरू चाहिँ मुख्य मुख्य निर्णयहरू सार्वजनिक गर्ने प्र्याक्टिस नभइसकेको अवस्थामा अब हिजोदेखिका निर्णयहरू सबै चाहिँ तपाईँको मुख्य मुख्य निर्णयहरू उतार गरेर दिने भनेको विषय धेरै लामो विषय, त्यो धेरै समय लाग्ने विषय पनि हो होइन। अब त्यो हिसाबले चाहिँ सबै निर्णय चाहिँ दिने कुरा चाहिँ टेक्निकल्ली अप्ठ्यारो होला
होइन, यसरी हरि सर, हामी यसरी स्केप हुन चाहिँ सक्दैनौँ। सूचनाको हक सम्बन्धी ऐन 2064मा लागू भएको छ, 65मा नियमले लागू भएको छ, तपाईँको 72मा संविधान जारी भएको छ, 74मा हामी आएको छ।
होइन।
हो नि,
भनेपछि सूचनाको हक सम्बन्धी ऐन 2064मा लागू भएको थियो। तपाईँ सूचना अधिकारी त्यही ऐनको भएको व्यवस्था अनुसार आउनुभएको, तपाईँको सुलभ नगरपालिकाले आजभरिको निर्णय भरे टाँस्न सक्ने, हाम्रो गण्डकी प्रदेश सरकारले चाहिँ आजको निर्णय भरे अपलोड गर्न सक्ने, हामी किन नसक्ने?
हो नि, हो नि,
तपाईँ जिम्मेवार हुनुपर्छ नि त।
होइन, यो प्र्याक्टिस यस्तो हो, यो प्र्याक्टिस सूचना अधिकारीको मात्रै कुरा होइन, तपाईँ कार्यपालिका सदस्य
हो त नि।
हो, मैले कुरो उठाइरहेको छु त, कम्तीमा वडा कामको विषयका सार्वजनिक दिनुपर्छ नि, कार्य सम्पादन नियमको भएको
हुनुहुन्छ होइन, मभन्दा बढी जिम्मेवार त यहाँ नै हो नि
होइन,
व्यवस्थालाई किन गर्न सकेन
होइन।
मैले यसैलाई छोट्याउन चाहेँ।
हामी?
अब यहाँले राखेर मैले अघि नै भनिहालेँ, यहाँले उठाएको कुरा एकदमै 100% जायज हो।
यो त्यो आन्तरिक कुरा हाम्रो कार्यपालिकाको कुरा मैले आएँ।
सूचनाको हक पाउनुपर्छ, सबैले सूचना थाहा पाउनुपर्छ। मैले बुझेँ तपाईँले कुरा उठाएको कुरालाई चाहिँ गलत मैले भनेकै छैन, तर त्यसरी यही कुरालाई लामो बनाउनु भन्दा नि अघि नै भने जस्तै अब सबै 74को जेठ 31 गतेदेखि 3 गतेदेखिको चाहिँ फोटोकपी गर्ने भन्ने कुरा त्यो प्रक्रियामा नै सिस्टमले पनि दिँदैन। र महत्त्वपूर्ण मुख्य मुख्य निर्णयहरू के के भयो त गाउँपालिकाले यो 2-3 वर्ष 2.5 वर्षभित्र गरेका मुख्य मुख्य निर्णय के के हुन् त भनेर चाहिँ हामी सूचना दिन सक्छौँ। त्यही अनुसारले अहिले उठाउँ, उता पनि केही नसकिने भन्ने छैन, सकिन्छ, तर त्यसलाई तर सुन्नु न एकैछिन, अब अबको बाटोलाई हामीलाई छोडेर तपाईँहरूले गर्दा पनि हामी सोचिरहेकै कुरा उहाँलाई थाहा छ।
यो सकिन्छ क्या? एक वर्षमा हामी कतिवटा बैठक बस्छ ल? 15वटा, महिनाको एकपटक 15वटा बैठक हुन्छ
हामी अस्ति पनि सूचना अधिकारी के अरे सूचना आयुक्त ल्याएर कमसेकम सूचनाको हक सम्बन्धी सूचित गराएर म आफै कार्यवाहक भएर उहाँलाई चाहिँ हामीले बोलायौँ। सबै कार्यपालिका सदस्य लगायत अन्य केही व्यक्तित्वहरू पनि हुनुहुन्थ्यो, उहाँलाई सहित राखेर सूचनाको हक सम्बन्धी केही हामी पनि अवेरनेस भयौँ। सबै कुरा हामी सिस्टममा बल्ल सिक्दैछौँ। संहिताको पहिलो अभ्यास गर्दै कोही पनि हिजो सबै जानेर सबै प्र्याक्टिस गरेर आएको त होइन, पहिलोचोटि हामी निर्वाचित भएर आउँदैछौँ। यहाँहरू पनि यो ठाउँमा भयो त्यस्तै त्यस्तै हो, प्रक्रियाले बल्ल सिस्टम बस्दै बस्दै गएको छ। बरु होला अब 5 वर्ष आउने एउटा सिस्टम बस्छ, सिस्टममा जान सजिलो छ क्या। तर अहिले हरेक कुरा कहिले कानुन ल्याउँछन्, हरेक केले गर्दा गर्दै गर्दै गर्दा ढिलो बन्ने भएको छ। एकदम मेन्टली चाहिँ हामी सबै तयार छौँ। सूचना अब प्रत्येक कार्यपालिका बैठक चाहिँ वडामा पठाउनुपर्छ निर्णयहरू
ठिक छ,
कहाँ अध्यक्ष यस्तो
भन्ने हामी भइसकेको छ, त्यो जान्छ।
ठिक छ।
तर सुन्नुहोस् है, म छोट्याउँछु कि भन्न खोजेको, अबको चाहिँ नियमित रूपमै वडामै सम्पर्क गर्न पाउनुहुन्छ अथवा वडामै चाहे पनि पाइने हो, जति बेला पनि जान सक्छ।
त्यसैमा चाहिँ
अब हामी तुरुन्तै लागू गर्छौँ यो कुरालाई। तर अहिलेसम्मको भएका निर्णयहरू मुख्य मुख्य निर्णय के के हो त भन्ने कुरा वेबसाइटमा राख्न सकिन्छ, नसक्ने कुरा चाहिँ छैन। जति कानुनले बन्देज गरेको छ, केही गोपनीयताका हक हुन सक्छन्, तीभित्र पनि त्यो त्यही ठाउँमा रहन्छ र कानुन सङ्गत रूपमा चाहिँ बाहिर ल्याउन पर्ने सूचनालाई चाहिँ ल्याइन्छ।
वेबसाइटमा त म धेरै लेख्दैन अनुगमन गरेको पठाउनु त्यसो।
तपाईँहरूको जुन यो सुझाव छ अनि यो सङ्घीयतालाई सफल बनाउन तपाईँहरूको पनि दायित्व हो। त्यो अनुसारले पनि आफ्नो छेउमा गरिराखेको काम, आफ्नो छेउमा बनिराखेको योजनामा चाहिँ राम्रोसँग पारदर्शी रूपमा काम भएको छ कि छैन त अनुगमन गर्ने जिम्मेवारी तपाईँहरूको पनि हो। सचेत नागरिकको हिसाबले त्यहाँ पनि जिम्मेवार रूपले तपाईँले हेरिदिनुपर्छ। यदि कसैले अनियमितता गरेको छ ल्याउनु न, त्यति बेला तपाईँले सूचना दिनुहोस् हामीलाई। त्यति बेला कारवाही गरिएन भने अनि हामीसँग भन्नुहोस्।
ठिक छ, त्यो भयो है। अब जस्तै निर्णय
तर काम गरेको छ ल कसरी गर्दो रहेछ भद्र हेर्ने होइन
निर्णयसँग सम्बन्धित कुरा लामो कुरा
होइन, लामो कुरा नि
नि त।
निर्णयसँग सम्बन्धित कुराहरू गर्नुहोस्।
अब निर्णयको सम्बन्धित त्यो
निर्णय यस या नो दुईटा कुरामा अनि यो लामो नबोल्नु न त।
भइहाल्यो त भनियो, त्यसलाई छोड्याउँ होइन होइन, हामी
दुई आर्थिक वर्षको चाहिँ नि महत्त्वपूर्ण कुरा मात्रै
फोटोकपी गर्ने मान्छे चाहिन्छ भने
दिन्छौँ।
भन्दैखेरिमा
हामीले आएर फोटो
माइम ल्याएर फोटो खिच्ने भइहाल्यो अथवा कसैले ल्याएर भइहाल्यो।
फोटोकपी
15 वर्षमा
होइन,
टिपोट गरेर
20वटा बैठक त होला।
मैले अब बोलाउनु त यो गाउँपालिकाको र यहाँहरूको कुराको म पनि यहाँ आइराखेको अलिकति सुनेको भएँ।
छोटो
मैले के मात्रै अनुरोध गरेँ भन्दा यहाँहरू सबैलाई, किनकि अभिभावक हाम्रो त अभिभावकै यहीँ हुनुहुन्छ होइन, अधिकांश अभिभावक हुनुहुन्छ हाम्रो है।
यसलाई छोटो पनि
पहिलो कुरा यो कानुनले बन्देज गरे भन्दा बाहेकका सूचना सम्प्रेषण गर्छ गाउँपालिकाले, तपाईँहरूको थाहा छ। बरु त्यसलाई टाइमिङ कति चाहिने हो, अघि नै डेडलाइनका कुरा गरिसकेँ मैले होइन। अब डेडलाइन दिनलाई अब यतातिर अप्ठ्यारो परेको हो भने 1 विक्स भनेर अध्यक्षज्यूले कुरा उठाइसक्नु भएको छ होइन।
डेडलाइन ऐनले तोकिसकेको छ।
विदिन 1 विक्स हामीले कानुनले बन्देज गरे भन्दा बाहेकका सूचना यो सबैलाई, यहाँहरूलाई मात्रै होइन, जसले इच्छा गर्नुहुन्छ, जसले त्यो सूचनाको के अरे माग लिएर आउनुहुन्छ उहाँहरूलाई दिन गाउँपालिका तयार हुनुपर्छ। अब कार्यपालिका, सिङ्गो कार्यपालिकाको एउटा जिम्मेवार सदस्यको हैसियतले मैले यहाँहरूसँग के निवेदन मात्रै गर्न खोजेको भन्दा कार्यपालिकाको बैठकमा वडा सचिवलाई थाहा छ, हामीले पटक पटक यो कार्यपालिकाको निर्णय वडामा पठाइदिनुहोस् भने हो। अब कार्यव्यस्तता पनि हुनसक्छ, हामीसँग वेल कर्मचारी नभएर पनि हुनसक्छ अथवा कर्मचारी दरबन्दीको अभावले पनि हुनसक्छ है। हामीसँग कर्मचारी फुलफिल भएको छैन, कतिपय कर्मचारीहरू समायोजनमा हुनुहुन्छ, बिच बाटोबाटै ह्याकिङ भएर महानगरमै बसिराख्नु भएको छ। यहाँ कर्मचारी आइ नपुगेको अवस्थाले पनि विभिन्न कुराले ल्याकिङ भएको हुनसक्छ होइन। अब मैले देखेको यहाँ सबै अभिभावक हुनुहुन्छ, केही मभन्दा जुनियर भाइहरू भए पनि अब हामीलाई त पोलिटिक्स गर्न सिकाए पनि नसिकाए पनि, जसरी लिएर हिँडे पनि घिसारेर हिँडे पनि हामीलाई घिसारेर हिँडेको अभिभावक कृष्णन्द आइसके पछाडि होइन, अघि नै उपासज्यूले भनिसक्नु, कार्यवाहक अध्यक्षज्यूले, हामी यो गाउँपालिकालाई राम्रो बनाउने भनेर एउटा जनताले थोरै मत बढिदिएको कारणले मात्रै हामी यो ठाउँमा हो। अनि यो स्थिर पोस्ट पनि होइन, भोलि अर्को आउन सक्छ होइन। अब यसैमा हामी के के न भयौँ भनेर यहाँ कसैले घमण्ड गरे जस्तो हामीलाई लाग्दैन होइन। यति हो कि अब एउटा ट्र्याक नबनिन्जेलसम्म होइन, लिक नबनिन्जेलसम्म गाडी हिँड्नलाई असहज भएको परिस्थिति हामीले पनि अनुभूत गरेका छौँ। यहाँहरूले पनि त्यसलाई त्यही ढङ्गले बुझिदिनु हुनेछ भनेर मैले अनुरोध गरेँ। र म त तलै थिएँ, डाडाङ डुडुङ भयो भने यहाँ आउँदाखेरि यो फुटेको देखेँ, मलाई पनि दुःख लाग्यो। यो विषय राम्रो होइन, किनकि यो सबै तपाईँ हाम्रै सम्पत्ति हो होइन। रिस अहिले टेबललाई पोखेर त केही पनि हुँदैन, बरु तपाईँहरूले हामीलाई हानिदिएको भए केही पनि हुँदैन होइन। त्यो रिस तपाईँहरूलाई उठेको रिस एउटा वडा अध्यक्षलाई हानेर केही पनि बिग्रिँदैन थियो, किनकि जनप्रतिनिधिले काम नगरेर खायो भन्ने हुन्थ्यो होइन। यो रिस यो निर्जीव वस्तुमा परेको होइन, यो निर्जीव वस्तुमा परेको रिसले पक्कै पनि यहाँहरूलाई पनि फाइदा गर्दैन है, किनकि यो त वास्तवमा तपाईँ हाम्रै साथको सम्पत्ति हो, यसलाई यसै गर्छ।
दाइ एउटा कुरा है, दाइ यो चिजहरू चाहिँ अब अवस्थाले ल्याएको चिजहरू हुनसक्छ होइन। जस्तै अब हामीले चाहिँ होइन छोटो गरौँ होइन, म पनि।
यसलाई छुट्याउने बाटोतिर ल्याउँदा।
हुनुहुन्थ्यो कि 11 बजे भन्दाखेरि 2 बजीसम्म कुरेर पनि बल्ल पछि पाएँ, तर हामीलाई चाहिँ सन्तोषजनक चाहिँ ऊ चाहिँ लागेन। त्यसले गर्दा आर्थिक योगदान एक स्टेप माथि जानु पर्यो भनेर आज हामी यसरी आयौँ है। आजको पनि परिवेश त्यस्तै नै भयो। त्यसले गर्दाखेरिमा चाहिँ कतिपय यस्तोहरू भयो, केही अलिकति ढिला सुस्ती त भयो नै। अब रह्यो के भन्दा अब चाहिँ हामीले जुन अघि नै भनेको निर्णयहरू र त्यो जुन यो आर्थिक प्रतिवेदनको विषयमा त 76-77 यो चाहिँ त बाँकी नै छ, 75-76को त त्यो 74-75को र यो अहिले हालसम्म भएको निर्णय अघि नै कुरा भयो।
कतिवटा बैठकको बस्यो र त्यति बैठकको कति के थियो होला र त्यो चाहिँलाई त साह्रै नै टाइम लाग्ने र साह्रै नै बर्बादै कर्मचारी खटाउनु पर्ने जस्तो नि लाग्दैन। अहिलेको नयाँ जमाना आएछ, फोटो खिचेछ भने पनि पुरा नहुँदै एग्रिमेन्ट भयो। अनि अहिले भर्खर हाम्रो रामबहादुरजीले चाहिँ भनेको जस्तो पाइप यसरी वितरण भयो, यस्तो कुराहरू यहाँ धेरै कुराहरू सुन्नुमा आएको छ।
होइन, यस्तो त धेरै छ क्या। उहाँ त्यो सिलिङमा लाने
तर एउटै कुरा के हो भने समष्टि रूपमा के हो भने आर्थिक प्रतिवेदन आयो भने त्यसैमा चाहिँ हेरेर चाहिँ हामीले बुझौँला भन्ने हिसाबले गर्दा आर्थिक प्रतिवेदन त्यसरी खोजेको हो।
लेखा परीक्षण हुने बित्तिकै
त्यो सिलिङमा लाने हिमपाइप हजुर, त्यो त हिमपाइप आज लगभग 2 वर्ष भयो होला, त्यो घलेमा थन्केर बसेको हजुर। अब त्यसको त फर्स्ट एड भयो कि भएन पनि हिमपाइप सिलिङमा हाल्नुपर्ने हिमपाइप घलेमा ल्याएर त्यो बाटोमा फालेर गएको छ। त्यस कारणले गर्दा कि त त्यो घलेलीले चलाउँछ, हामीलाई चलाऊ भनेको भए हामीलाई पनि खाँचो थियो, हामी चलाउँथ्यौँ। त्यत्तिकै त्यो बेवारिसी हालतमा छ क्या हजुर।
त्यस्तो भइरहँदा यहाँले पनि सूचना चाहिँ टाइममा गरिदिनु भयो भने त्यति बेला
विषयान्तर भयो भने अझ लामो हुन्छ।
हो, त्यस्ताहरू धेरै छ।
हामीलाई थाहा हुनसक्छ क्या उपभोक्ता समिति
आर्थिक प्रतिवेदन आयो भने आर्थिक प्रतिवेदनभित्र त्योहरू पनि समावेश हुन्छ भन्ने कुराले गर्दा हामीले केवल आर्थिक प्रतिवेदन मात्रै भनेका हौँ।
2 वर्ष भयो त्यो हामीलाई पनि थाहा थियो त्यसले त्यहाँ घलेमा हाल्थ्यौँ। हो त्यो
विषयान्तर भयो भने बढी कुराहरू आउँछ। तिनै कुरालाई निर्णयको सम्बन्धमा चाहिँ अझ ठ्याक्कै निर्णय चाहिँ प्रत्यक्ष चाहिँ उहाँले चित्त बुझाउनुपर्छ, बोल्नुपर्छ।
के गरौँ
अब कति हो त जस्तो दुई आर्थिक वर्षको
त्यसले गर्दा
सकिन्न।
निर्णयहरू त्यो लेखा परीक्षणको प्रतिवेदन भइसकियो।
त्यही
लेखा परीक्षण भइसकेको छ विगतको
24
अघिल्लो वर्षको पाउनु
सालको, त्यो चाहिँ भयो। अनि त्यो निर्णय भएको चाहिँ उपलब्ध चाहिँ गर्न सकिन्छ भने
यो आर्थिक वर्षको
अहिले फोटो लिएर हेर्नु न, अहिले कति लाग्छ तपाईँ 20वटा बैठकको 20वटा बैठकको 30 सदस्य लाग्यो।
गर्न सकिन्छ। त्यही त
ल है, यहाँ जहाँ म एउटा केही गरौँ, हाम्रो जनप्रतिनिधि सम्पूर्ण जनप्रतिनिधिहरूलाई म एउटा सुझाव सल्लाह अब सत्य हुन्छ कि हुन्न, अब त्यो चाहिँ सत्यतिर लागु हुन्छ कि हुन्न।
त्यही गरौँ है।
अब यस कार्यक्रमका अध्यक्ष
सम्बोधन नगरेर।
सम्बोधन गर्नुपर्छ, सबैले आफ्नो कुरा सिकेको।
अब यो दैविक प्रकोप व्यवस्थापन राहत कोषबाट हाम्रो माछापुच्छ्रे गाउँपालिकामा कति अनुदान आउँछ? अहिले दैविक प्रकोप राहत कोष अन्तर्गत तपाईँको चाहिँ राहत पत्र तपाईँले निकाल्नु भएको छ, स्थानीय स्रोत र साधनबाट राजस्व सङ्कलन गर्न सकिनेछ भनेर। त्यो सङ्कलन गर्न सक्दाखेरि तपाईँको सेतीको घाट चाहिँ दुई महिना चाहिँ बन्द भयो र दैविक प्रकोप राहत कोष व्यवस्थापन समितिबाट तपाईँले कति अनुदान ल्याउनु भयो, कति राजस्व गाउँपालिकाले गुमाउनु भयो। यसको चाहिँ गएर त्यो आइ प्रतिवेदन तपाईँ अन्तिम अन्तिम छ नि, आइ प्रतिवेदन इआई प्रतिवेदन नहुने, यो चाहिँ गएर हाम्रो प्रमुखलाई भन्दा पनि जनप्रतिनिधिले यो समयमा यो काम लगाउनु पर्यो। आइ चाहिँ समयमै सक्नु पर्यो। इआई प्रतिवेदन समय होइन, अब हाम्रो अहिले नारायण सर हुनुहुन्छ, नारायण सर फेरि सरुवा हुनु होला भनेको त यहीँ भइरह्यो तपाईँको चाहिँ गएर बस्नुले एक वर्ष डेढ वर्ष उहाँको समय नहुँदै अर्को आउँदाखेरि नयाँ आएको आइ प्रतिवेदन इआई प्रतिवेदन चाहिँ नहुनु। तर हाम्रो माछापुच्छ्रे गाउँपालिकाको जनप्रतिनिधिले स्थानीय सेती नदी स्थानीय स्रोत र साधन अन्तर्गत पर्छ कि पर्दैन? तपाईँको तराईमा डुबान हुने, तराईमा बाढ हुने, भारतमा पस्ने खोलाको यो कति कुन घाटबाट निकाल्न सकिन्छ, कुन घाटबाट निकाल्न सकिन्न, त्यो चाहिँ गएर इआई प्रतिवेदन गरेर त्यो घाट बन्द गरेर तपाईँको व्यवसायले व्यवसाय गर्दा भोलि जनताले सबैभन्दा तपाईँले व्यवसायले भन्दा पनि अहिले व्यवसायसँग सामान सङ्कलन भयो भने भोलि जनताले सस्तोमा पाउने हो। त्यो प्रत्यक्ष रूपमा यो जनतालाई घाटा हो। तपाईँले जनताको सेवा दिन्छु भनेर लाग्नुपर्छ। त्यो जनताले अहिले 5,000 किन्ने बालुवा 8,000 तिर्न बाध्य हुन्छ। यो जनप्रतिनिधिले यो ध्यान आकर्षण गराउन चाहन्छु मैले। तपाईँ अहिले 5,000मा तपाईँ घाट खुलेको भए पाउँथ्यो भने अब 10,000सम्म पनि तिर्नुपर्छ। त्यो तिर्ने कसले हो त नि भन्दाखेरि जनताले हो। तपाईँहरू जनताको काम गर्न बस्नुभएको छ र कसै प्रशासनले हो भने तपाईँको हाम्रो सार्वजनिक सुनाइ ल्याएर तपाईँले जनप्रतिनिधिले मात्रै सक्नुहुन्न, सार्वजनिक सुनाइ गरेर यो घाट खोलाउनु पर्छ भनेर सार्वजनिक सुनाइबाट खुलाउनु तपाईँहरू बाध्य हुनुपर्छ। सँगै अर्को अर्को साल पनि यो रोग चाहिँ गएर फेरि घाट बन्द गरेर साउन 1 गतेबाट घाट बन्द हुने अनि खोलाको माल चाहिँ गएर सेतीको बगेको माल इन्डिया गएर ल्याउँदाखेरि इन्डिया गएर ल्याउनु नमिल्ने हो कि नमिल्ने र कति पैसा पर्ने त्यो पनि जनप्रतिनिधिले सबैले जान्नु होला भन्ने मेरो सुझाव हुन्छ।
यो विषयमा यहाँहरूले थाहा पाउनुपर्ने कुरा थोरै मैले पनि जानकारी गराएँ। यहाँले भने जस्तै साँच्चीकै यहाँको स्थानीयलाई चाहिँ उपभोगका लागि केही प्रभाव पर्छ, बन्दै गरेका निर्माणाधीन घरहरू चाहिँ प्रभावित हुन सक्छन्, यहाँको संरचना प्रभावित हुन सक्छन् भनेर नै हामीले आन्तरिक रूपमा त्यहाँ नगए पनि, बाहिर निकासी नगरे पनि आन्तरिक प्रयोजनका लागि खुलाउन त भनेर हामीले प्रयास पनि गरेका। तर यहाँहरूले हामी सबैले थाहा पाउनुपर्ने कुरा ढुङ्गा, गिटी, बालुवा यो प्राकृतिक स्रोत उपयोग सम्बन्धीको कानुन चाहिँ प्रदेश कानुन बमोजिम हुनेछ। स्थानीय तहले आफैले कानुन बनाएर हामी लागू गर्न सक्दैनौँ। प्रदेशले बनाएको कानुन मानिरहँदा प्रदेशले के भनेको छ, असार 1 गतेदेखि भदौको 15 गतेसम्म चाहिँ निकासी पहिला उत्खनन केही पनि गर्न नपाउने भन्ने चाहिँ त्यो प्रष्ट कानुन छ। हामीले प्रयास गर्दा गर्दै पनि हामी आफै कानुनको चाहिँ उहाँ बन्द गराएको कारणले हामीले नि गरेको निर्णयलाई हामी फेरि स्थगित गरेर ब्याक हुन परेको अवस्था चाहिँ यहाँले पनि थाहा पाउनुपर्ने कुरा। कतिपय निर्माण व्यवसायहरूले थाहा पाउनुभयो, हामीले उहाँलाई लगाउनु ल ठिकै छ निकाल्नुहोस् न त, बाहिर नलैजानुहोस्, स्थानीय प्रयोजनका लागि गर्नुहोस् भनेर हामीले केही कर्मचारी पनि खटाएका थियौँ। त्यो पनि प्रदेश कानुनले चाहिँ बन्देज गरे हुनाले, प्रदेश कानुनसँग बाझिएको हुनाले कार्यपालिकाले गरे निर्णय पनि बन्द गर्नु परेको छ। त्यो विषयमा यहाँ थाहा पाइराख्नु पर्ने, यो चाहिँ हामीले बनाएर हामीले चाहेर पनि सक्दैनौँ। यदि सकिन्छ भने प्रदेशसँग हामी पनि जान सक्छौँ।
होइन म्याडम, होइन, गाउँपालिकाले मैले सार्वजनिक सुनाइमा राख्नुहोस् र प्रदेश सरकारले प्रेसर दिनु पऱ्यो नि त, सार्वजनिक सुनाइबाट खुलाउनुहोस् भने नि त।
ठिक छ।
तपाईँले कार्यपालिकाले मात्रै खुलाउनु, सार्वजनिक सुनाइबाट खुलाउनुहोस् न।
र यो अरू कुरा के हो त? लगाउँ होइन, जो जसले राम्रोसँग गर्नुभयो उहाँले नै राम्रो अवस्था पाउनुहुन्छ।
होइन, अब तपाईँले त्यो पैसा असुल गराएन, कुन आधारले पैसा असुल गर्नुहुन्छ?
होइन, अलिकति जिज्ञासा त हुन्छ क्या।
त्यही त, अब भोलि उता गलत उसको
फेरि हाम्रो पनि सुन्नुहोस् न, एक महिना हाम्रो पनि बन्द भएको किन हुनुहुन्छ भनेदेखि बाटोको विषयले क्या, सालगला घाँस काउने बाटोको फलबल ल्याएर एक महिना
होइन, उसको त ब्याङ्क ग्यारेन्टी चाहिँ रोका गर्न अवस्था पर्यो होइन। हरेक कुरा त हामीले पनि बाध्यता भएर गऱ्यौँ नि त, ब्याङ्क ग्यारेन्टी बन्द गर्न
ब्याङ्क
बन्द भएको,
रोका गऱ्यौँ।
ग्यारेन्टी त अब अवधि सकियो त, अब कुन आधारले पठाउनुहुन्छ त?
हाम्रो पनि बन्दै भएको हो। तर उहाँको 17 दिन बन्द भएको हो, हामीले आँखाले पनि देखेछौँ होइन, 17 दिन
त्यही भनेको त्यसैले अब गल्ती गर्ने मान्छेको पछि लाग्नुभन्दा नि राम्रो कुरा
होइन, कारवाहीले के हिसाबले काम गर्यो, कति न्यायिक काम गर्नु, कति राजस्व के गर्नु, तपाईँको जनताको पैसा हो नि त।
हाम्रो पालि पनि हो। अब उता ढलान उनीहरूको 17 दिन बन्द भएको माथि ढलान त्यो कुरा हो। त्यसको रेसियोमा मिल्छ भने त गर्ने हो,
20 लाख पैसा भनेको त जनताको पैसा हो,
एकजना एकजना बोले।
नियमले
तपाईँको पनि होइन उपाध्यक्षज्यू, अरू वडा अध्यक्ष पनि होइन, हाकिम साहब पनि होइन, त्यो त जनताको पैसा हो नि त।
हजुरलाई तपाईँले अब त्यसले साह्रै दैव कार्वाही त्यसमा त्यही भयो भने त निर्णय गर्न सरकारले सक्छ।
हामीले सञ्चालन गरेको योजनाका कारणले रोकिन्छ भने त त्यो हामीले तपाईँ हामी बसेर त्यो सोच्नुपर्ने कुरा हो।
पैसा नतिर्ने र अब ब्ल्याक लिस्टमा पर्छ कि पर्दैन सर? पहिला सूचना नगरेको।
हो होइन, त्यो हुने हो कि होइन, हामी पनि व्यवसाय, हामी त्यही पछाडि त्यही अनुसारले जाउँला होइन। कोहीलाई बिना पाउने, कोहीले नपाउने हुने